नमस्कार सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ हाम्रो युट्युब च्यानलमा स्वागत गर्दै हामी आज BBS first year 2082 मा आएको लङ एन्सर क्वेसन जुन 15 मार्क्समा आउँछ त्यो क्वेसन चाहिँ हामीले अगाडि गर्न जाँदैछौँ। यहाँनिर क्वेसन पनि तपाईँको अगाडि स्क्रिनमा आउँछ र यहाँनिर हामीलाई यो ग्रुप सीबाट लङ एन्सर क्वेसनबाट तीनवटा क्वेसन दिन्छ र तीनवटा क्वेसनमा चाहिँ दुईवटा न्युमेरिकल हुन्छ र एउटा चाहिँ थ्योरी हुन्छ र हामीले चुज गर्न पाउँछ र हामीले यहाँ चाहिँ त्यो भित्रबाट चाहिँ न्युमेरिकलको पार्टलाई मात्र प्रायोरिटी दिइरहेछौँ। र यहाँनिर एउटा 17मा 15 मार्क्स भित्रबाट हामीलाई यहाँनिर जनरल केही लेजर र सँगसँगै ट्रिपल कोलम क्यास बुक र एडजस्टेड ट्रायल ब्यालेन्स बनाउन भनेको छ, चारवटा रिक्वायरमेन्ट सोधेको छ। र अर्को क्वेसन नम्बर 18मा जाँदा चाहिँ हामीलाई क्यास फ्लोको डाइरेक्ट मेथडबाट सोधेको छ र 19मा ए र बी भनेर थ्योरी सोधेको छ र 15 मार्क्समा आउने र अलमोस्ट यो दुईटा क्वेसन चाहिँ मिलाउन सक्यौँ भने यहाँबाट चाहिँ हामीलाई 15 र 15, 15 प्लस 15 गरेर 30 मार्क्स यहाँबाट आउँछ है। ल 13 मार्क्समा यताउति गरेर बिग्रेर 5 मार्क्स गयो भने पनि राम्रो गर्दा गर्दै राम्रो पर्फर्मेन्स अथवा हामीले गरेको मेहनत हैन कहीँ कतै 5 मार्क्स गयो भने पनि त्यहाँबाट 25 आउँछ। 25मा अगाडिको पार्टबाट 10 मार्क्स जोड्न सक्यो भने 5 मार्क्स गर्नको लागि त्यति गाह्रो छैन। त्यही भएर भाइ बहिनीले के कुरा याद गर्ने भन्दा आफ्नो बेस्ट दिनु पर्यो हैन, त्यहाँ हेडिङ लेख्ने कुराहरू हैन, डेटको इन्फर्मेसन लेख्ने कुराहरू चाहिँ नबिगारिकन अलिकति मेहनतका साथ गऱ्यौँ, लगनशीलताका साथ गऱ्यौँ, आफूले गरेको मेहनतलाई विश्वास गऱ्यौँ भने राम्रो रिजल्ट अवश्य पनि हुन्छ। र यहाँनिर हामीलाई 17मा यहाँनिर हामीलाई 10वटा इन्फर्मेसन दिएको छ, जनरल इन्ट्रीको 10वटा ट्रान्जेक्सन दिएको छ र सँगसँगै एडिसनल भन्दा 3टा केही ट्रान्जेक्सन रेकर्ड गर्न बाँकी भएको त्यसको नि रेकर्ड गर्दै यहाँनिर हामीलाई चारवटा रिक्वायरमेन्ट सोधेको छ। पहिला हामी चारवटा रिक्वायरमेन्टको काम गर्छौँ, त्यसपछि बल्ल हामी क्यास फ्लोमा जान्छौँ है। ल 17मा जनरल इन्ट्री बनाऊ भनेर फर्स्टमा भनेको छ। ल यहाँनिर हामीलाई ग्रुप सीबाट है, ग्रुप सीबाट लङ एन्सर क्वेसनको ल यहाँनिर हामी पहिला हेडिङ, यो हेडिङ भएन भने मार्क्स आउँदैन। ल जनरल इन्ट्रिज ल in the books of account, ल कुन कम्पनीको त्यो भयो भने अझ राम्रो हुन्छ। र यो हेडिङ लेखिसकेपछि त्यो हेडिङले बल्ल फर्मेट माग्ने हो, त्यही भएर हेडिङ इम्पोर्टेन्ट हो। यहाँनिर डेटको इन्फर्मेसन दिएको छ भने डेट राख्ने, यो क्वेसनमा डेट छैन त्यही भएर एबिसिडी अथवा 1 2 3 छ, त्यही भएर सिरियल नम्बर लेखौँ र पर्टिकुलर्स कुन डेटमा केबाट ट्रान्जेक्सन भएको हो। र जनरल इन्ट्रीले के भन्छ, जति पनि बिजनेसमा एक्टिभिटिज हुन्छ हैन, बिजनेसमा एउटा ट्रान्जेक्सन हुन्छ, त्यो ट्रान्जेक्सनको डेट वाइज रेकर्ड गर्ने र रेकर्ड गर्दा चाहिँ डबल इन्ट्री बुक किपिङ सिस्टमलाई फलो गरेर है। Double entry book keeping system भनेको संस्थामा के आयो त्यो सबै डेबिट र त्यसको बदलाबाट संस्थाबाट के गइरहेछ त्यो सबै क्रेडिट गरेर अरू केही पनि होइन है। संस्थामा आएको सबै डेबिट गर्ने र संस्थाबाट गएको कुराहरू चाहिँ क्रेडिट गरेर रेकर्ड गर्ने हो है। ल जर्नल बनाएपछि हामी ती सम्पूर्ण कुरालाई लेजरमा राख्छौँ। ल लेजर फोलियो, यहाँनिर हामीले डेबिट रुपिज र क्रेडिट रुपिज। ल अब यहाँनिर दिएको ट्रान्जेक्सन चाहिँ फर्स्टबाट हामी अब यहाँनिर फर्स्टमा के भनेको छ भने आई भनेर दिएको छ, started business with cash rupees 8 lakh भन्यो। एउटा इन्भेस्टर छ जुन इन्भेस्टरले बिजनेस रन गर्नलाई बिजनेसको लागि भनेर क्यापिटल दियो, संस्थालाई दियो है। एउटा के हुन्छ भने कुनै पनि बिजनेस एक्सपान्ड गर्न, बिजनेसलाई ग्रो गर्नलाई बिजनेसलाई पैसा चाहिन्छ। त्यो पैसा कलेक्सन गर्नको लागि कम्पनी के गर्छ, फाइनेन्सियल सेक्युरिटिजहरू इस्युज गर्छ। भनेको इन्भेस्टरलाई मेरो कम्पनीमा लगानी गर, मेरो कम्पनीको सेयर किन, यसको बदलामा कम्पनीले फ्युचरमा कमाउने नाफा चाहिँ तिमीलाई म रेगुलर डिस्ट्रिब्युट गर्छु भनेर अपिल गर्छ, कन्भिन्स गर्छ है। त्यसपछि जब ती इन्भेस्टरलाई, इन्भेस्टर भनेको मार्केटमा पैसा हुने मान्छे जसले इन्भेस्टमेन्ट अपर्च्युनिटी खोजिरहेछ र उनलाई के विश्वास छ भने यो कम्पनीमा लगेर मैले पैसा लगानी गरेँ भने मेरो पैसा ग्रो हुन्छ, मलाई रेगुलर रिटर्न हुन्छ, त्यो कम्पनीले राम्रो नाफा कमाउँछ, त्यो कम्पनी ब्रान्डेड कम्पनी हो, त्यो कम्पनीले राम्रो सर्भिस दिइरहेछ, फ्युचरमा टन्न नाफा कमाउने हैन सम्भावना छ भनेर ती इन्भेस्टरले कम्पनीमा लगेर पैसा बुझाउने हो, यानि कि रेकर्ड कम्पनीबाट बनाउने हो है। त्यो ओनर र कम्पनी भनेको दुईटा डिफ्रेन्ट पार्ट हो र जति पनि ट्रान्जेक्सन हुन्छ त्यो सबै कम्पनीबाट हुन्छ र कम्पनीलाई आर्टिफिसियल पर्सन मानेर सबै कम्पनीको रेकर्ड गर्ने हो। त्यसो भए यदि कुनै इन्भेस्टरले लगानी गर्छ भने उसले त्यो पैसा लगेर संस्थामा लगेर जान्छ, संस्थाले पैसा कलेक्ट गर्छ। त्यसो भए संस्थाले कलेक्ट गर्दो रहेछ पैसा, क्यास अकाउन्ट डेबिट, यसको बदलामा संस्थाले त्यो ओनरलाई ओनरसिप दिन्छ, that is capital. ल तिमीलाई मेरो कम्पनीको यसको बदलामा यति किता सेयर दिन्छु अथवा ओनरसिप दिन्छु भनेर संस्थाले पैसा लिन्छ, त्यो पैसा बराबरको ओनरसिप दिन्छ है। ल न्यारेसनमा सरर त्यही पहिला बिङ सार्ने, जे भनेको छ सरर त्यही सार्ने, त्योभन्दा जिन्दगीमा सहिलो केही पनि हुन्न। ल स्टार्टेड बिजनेस विथ क्यास। ल संस्थाले पैसा लियो इन्भेस्टरबाट, यसको बदलामा संस्थाले इन्भेस्टरलाई के गर्यो, त्यो बराबरको ओनरसिप दियो। पैसा ल्याऊ हैन, तिमीसँग भएको एक्सेस पैसा मलाई देऊ, यसको बदला मेरो कम्पनीको ओनरसिप लग है। अब सेकेन्डमा deposited into bank rupees 3 lakh. अब कम्पनीमा आएको पैसा लगेर केही सर्टन पार्ट अमाउन्ट ब्याङ्कमा लगेर राख्यो। अब संस्थाबाट त पैसा गयो हैन, पैसा गएपछि क्रेडिटमा, त्यसो भए पैसा गयो, त्यसो पैसा कसले पायो भन्दा ब्याङ्कले। ल ब्याङ्क अकाउन्ट डेबिट, ब्याङ्कले रिसिभ गर्यो, हामीबाट के गयो भन्दा हाम्रो पैसा गयो। ल कति पैसा डिपोजिट गर्यो भन्दा 3 लाख। यदि ब्याङ्कमा पैसा डिपोजिट गर्यो भने संस्थामा भएको पैसा जान्छ, त्यहाँ पैसा गयो, त्यहाँ क्यास क्रेडिटमा बिङ डिपोजिटेड इन्टु ब्याङ्क। ल बिङ ल डिपोजिटेड इन्टु ब्याङ्क, ब्याङ्कमा लगेर पैसा जम्मा गर्यो भनेको। ल थर्ड पछि हाम्रो, सरी सेकेन्ड पछि थर्डमा छ took a bank loan of rupees 1 lakh at 10% interest भन्यो। ब्याङ्कमा गएर 10% ब्याज दिने गरी, किनभने ब्याङ्कबाट मलाई ऋण देऊ भनेको यत्तिकै त दिँदैन हैन। अब के गर्छ ब्याङ्कले, पहिला एग्रिमेन्ट गर्छ, त्यो कम्पनीले तिर्न सक्ने संस्था हो कि नै, कम्पनीले कति प्रफिट कमाएको छ हैन, कम्पनीको क्यापासिटी हेरेर ऋण दिने या नदिने भनेर डिसिसन लिन्छ। जब विश्वास गर्छ अनि दिन्छ। यसको बदलामा हामीले के पनि एग्रिमेन्ट गर्छौँ भने मलाई यति वर्ष पैसा युज गर्न देऊ, यसको बदलामा म तिमीलाई टाइम टु टाइम ब्याज दिन्छु र म्याच्युरिटी टाइम सकेपछि तिम्रो पैसा जस्ताको तस्तै फिर्ता गर्छु भनेर ऋण लिने हो है। अब तत्काल ब्याज तिर्ने त होइन, पहिला त ऋण लिनु पर्यो। 10% ब्याज तिर्छु भनेर ऋण लियो, ऋण लियो भनेपछि संस्थामा पैसा पायो, किन ऋण लिएपछि त संस्थामा पैसा आउँछ, क्यास एकाउन्ट डेबिट, संस्थाले पैसा लिन्छ, ब्याङ्कलाई प्रमिस गर्छ, त्यसो भए 10% ब्याङ्क लोन। ल ब्याङ्कलाई विश्वास दियो, तिमीलाई यति पछि यति समयपछि तिम्रो पैसा जस्ताको तस्तै फिर्ता गर्छु र टाइम टु टाइम इन्ट्रेस्ट दिन्छु। आजै इन्ट्रेस्ट तिरेको होइन, यो इन्ट्रेस्ट भनेको त एउटा प्रमिस गरेको। ल यति पर्सेन्ट तिमीलाई ब्याज तिर्छौ न, ल लोन टेकन भनौँ, ल लोन टेकन फ्रम ब्याङ्क, ल यति मात्र लेखे नि भयो, ब्याङ्कबाट ऋण लियो। ल आइभीमा छ sold merchandise goods for rupees 3 lakh on account. एउटा कुरा के याद गर्नुहोस्, अन अकाउन्ट भनेको उधारोमा बेच्यो है, उधारोमा बेच्यो भने संस्थामा पैसा आउँदैन, बेच्यो भनेपछि सामान चाहिँ गयो, उधारो बेचेपछि रामलाई बेच्यो भने रामबाट प्रमिस लिने, यसले चाहिँ पैसा दिन्छ है भन्ने त्यो विश्वास लिने भनेको। रामलाई बेच्यो भने रामबाट प्रमिस लिने, यसले चाहिँ दिन्छ भन्ने भयो भने सामान दिने उधारो, होइन भने नदिने। हरिलाई बेच्यो भने हरिबाट प्रमिस लिने, गीताबाट बेच्यो भने गीताबाट प्रमिस लिने। अब नाम छैन, त्यो भएर हामीले डेप्टर्स भन्छौँ अथवा अकाउन्ट रिसिभल भन्छौँ, एउटै हो, त्यसमा नझुक्किने। त्यसो भए अकाउन्ट रिसिभल उधारो बेचेपछि प्रमिस लिने, मान्छेको नाम छ भने नाम लेख्ने। ल account receivable account debit, promise लियौँ उधारो बेचेपछि होइन। यसको चाहिँ हामीले त्यहाँनिर प्ले लिस्टमा गएर बिबिएस फर्स्ट इयरको जर्नल एन्ट्री भनेर त्यहाँ हेर्नु भने अझ डिटेलमा जर्नल एन्ट्री कस्तो आइटम डेबिट गर्ने, कस्तो आइटम क्रेडिट गर्ने, त्यहाँनिर हामीले डिटेलमा बनाएको छौँ, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। र हाम्रो बेचेपछि सामान जान्छ, उधारो बेच्यो भने प्रमिस लिने, रामलाई बेच्यो रामबाट प्रमिस लिने, यो मान्छेले चाहिँ पैसा दिन्छ है भन्ने त्यो विश्वास लिने भनेको, फेरि मान्छे बोकेर ल्याउने होइन नि। फेरि अन अकाउन्ट भनेको उधारो बेच्यो, उधारो बेच्यो भने त पैसा आउँदैन। र बिङ गुड सोल्ड, यो मर्कन्डाइज भनेको चाहिँ सामान किनेर लिएर बेच्ने, दुईटा कम्पनी हुन्छ, एउटा म्यानुफ्याक्चर जसले सामान बनाउँछ, एउटा ट्रेडिङ कम्पनी, अर्को त अथवा मर्कन्डाइज। मर्कन्डाइज भनेको फिनिस प्रडक्ट लिएर फिनिस प्रडक्ट नै बेच्ने कम्पनी है, गुड्स सोल्ड अन अकाउन्ट।
उधारोमा किनेर लिएको, उधारोमा बेच्यो भनेको। आइभी पछि छ भीमा, भीमा चाहिँ उधारो किनेर लिएको छ। Purchase merchandise goods for rupees 1,80,000 on account, 1,80,000को सामान उधारोमा किन्यो, सामान आयो, आयो भने डेबिट। उधारो किन्यो भने सामान लिने, अनि उधारो किनेपछि जोबाट किनेको त्यसलाई प्रमिस दिने, तिमीलाई यति समयपछि मेरो तलब आएपछि अथवा मेरो घर छ भाडा लिएपछि, कसैले सापट्टि लगाएको छ त्यो सापट्टि लिएपछि होइन, अथवा एटिएम कार्डबाट निकालेपछि दिन्छु, त्यो विश्वास दिएको थियो है। त्यसो भए अब अकाउन्ट्स पेबल भनेको साउलाई विश्वास दिने, यति समयपछि तिमीलाई म पैसा दिन्छु ल भनेको है। सामान ल्याऊ, प्रमिस दियो, उधारो किनेर लियो भने प्रमिस दिनुपर्छ 1,80,000। ल रामलाई बेच के अरे रामबाट किनेको भए रामलाई दिने, यहाँ त्यस्तो केही भनेको छैन रामसाम, त्यसै हामीले साहुबाट सामान किन्छ। ल purchase goods on account, account भनेको उधारो। ल भी पछि भिआईमा छ paid rupees 10,000 for insurance, insurance तिर्नु, वेजेस तिर्नु, स्यालेरी तिर्नु, रेन्ट तिर्नु भनेको यी सबै आइटम सर्भिस। सर्भिसको कन्सेप्ट के छ? सर्भिस ल्याऊ पैसा देऊ, इन्सुरेन्स तिर्यो भनेपछि पैसा गयो, अनि पैसा तिरेपछि त इन्सुरेन्सबाट सर्भिस लिनु पर्यो। त्यसो भए इन्सुरेन्सबाट सर्भिस लिने, यसको बदलामा पैसा दिने। ल सर्भिस लिने, इन्सुरेन्स लिएको होइन, इन्सुरेन्स कम्पनीबाट सेवा लिएर त्यो इन्सुरेन्स कम्पनीलाई यसको बदलामा पैसा तिरेको। ल बिङ इन्सुरेन्स पेड, इन्सुरेन्स कम्पनीबाट सेवा लियो, त्यो सेवाको नाम इन्सुरेन्स होइन, त्यसको बदलामा संस्थालाई पैसा तिर्यो। कति पैसा तिर्यो भन्दा 10,000, 10,000को सर्भिस लिएर 10,000को पैसा तिर्यो। ल इन्सुरेन्स कम्पनीबाट सर्भिस लिनु भनेको। ल भिआई पछि अर्को भिआइआईमा छ, राम्रोसँग ध्यान दिने झुक्केलाई। यहाँ के भनेको छ भने अघि हामीले 3 लाखको उधारो बेचेको, त्यही 3 लाखको उधारो बेचेको कुरा गर्दैछ। Receive rupees 2,70,000 after deducting 10% discount from the customer. Customer र अकाउन्ट रिसिभेबल भनेको एउटै हो है। अब अघि उधारो बेचेको यही पैसा आयो भने अब अघि यहाँ डेबिट छ नि अब क्रेडिट हुन्छ है। प्रमिस कम्प्लिट गरेको, त्यसो भए पैसा लियो, यहाँ रिसिभ भनेको छ, त्यसै पैसा आयो। ल क्यास अकाउन्ट डेबिट, हामीले पैसा पायो 2,70,000, 3 लाखमा 2,70,000 बेचेको 3 लाख थियो, 3 लाखमा 2,70,000 आयो भने हामीले डिस्काउन्ट दियो। र डिस्काउन्ट जहिले पनि जता क्यास छ डिस्काउन्ट पनि त्यति हुन्छ। यदि क्यास डेबिटमा छ भने डिस्काउन्ट पनि डेबिटमा, यदि क्यास क्रेडिटमा छ भने डिस्काउन्ट पनि क्रेडिटमा। ल अघि अकाउन्ट रिसिभेबल लेखाएको थियो नि, त्यही अकाउन्ट रिसिभेबल लेख्ने। एकपटक उधारो बेच्दा चाहिँ होइन, जसलाई बेचेको त्यो मान्छेको नाम डेबिट हुन्छ, त्यही मान्छेले पैसा तिर्यो भने त्यसैलाई क्रेडिटमा राख्ने है। ल 3 लाख। ल बिङ उधारो लगेको सबै क्लियर भइसक्यो। बिङ ल क्यास रिसिभ एन्ड हामीले डिस्काउन्ट दियो, आएन नि त्यही सर र सार्ने। ल डिस्काउन्ट अलाउड, कस्टमरलाई हामीले डिस्काउन्ट पनि दिएको छ। ल अब अर्को भिआईमा पछि ल भिआइआई, ल भी ट्रिपल आईमा अघि हामीले यहाँनिर उधारो बेचेर 1,80,000 लिनु छ। यहाँ के भन्छ भने त्यही पैसाको paid rupees 1,70,000 in full settlement of rupees 1,80,000 by cheque भन्यो। अघि 1,80,000 तिर्नु थियो उधारो किनेको, यो पैसा तिर्यो अरे। अघि अकाउन्ट पेबल क्रेडिटमा छ, तिरेपछि डेबिटमा उधारो किनेको पैसा तिर्न गएको। अब अघि क्रेडिटमा थियो भने प्रमिस कम्प्लिट गर्दा डेबिटमा। ल 1,80,000 जुन हामीले उधारो किनेर लिएको थियो, 1,80,000 मध्ये हामीले चेकबाट तिरेको अरे। ल चेक भनेको ब्याङ्क, ब्याङ्कबाट हामीले कति तिर्यो? प्रमिस किन कम्प्लिट हुन्छ भन्दा पैसा तिरेर 1,70,000 तिर्यो। फुल सेटलमेन्ट भनेपछि बाँकी रहेको डिस्काउन्ट, र डिस्काउन्ट भनेको ब्याङ्क र क्यास जता हुन्छ डिस्काउन्ट त्यति। यदि ब्याङ्क अथवा क्यास डेबिट छ भने डिस्काउन्ट पनि डेबिटमा, क्रेडिटमा छ भने क्रेडिटमा। ल 10,000 डिस्काउन्ट। ल ब्याङ्क, ल पेड टु क्रेडिटर्स अथवा पेड टु अकाउन्ट्स पेबल, उधारो किनेको पैसा तिर्यो। अर्को हाम्रो आइएक्समा छ, आइएक्समा के भनेको छ? Paid electricity bill. अब इलेक्ट्रिसिटी बिल तिर्यो भनेपछि पैसा गयो, अनि पैसा किन गयो भन्दा सर्भिस लिएको छ नि त, इलेक्ट्रिसिटी एक महिनासम्म बाल्यो, सेवा पायो नि त। त्यसो इलेक्ट्रिसिटी भनेको सर्भिस हो, हामीले सर्भिस लियो इलेक्ट्रिसिटीको, यसको बदलामा पैसा तिर्यो। ल इलेक्ट्रिसिटी अकाउन्ट डेबिट, त्यसको बदलामा हामीले पैसा तिर्छौँ टु क्यास अकाउन्ट। ल न्यारेसन लेख्छौँ हामी, being electricity bill paid. Electricity हाम्रो घरमा यदि इलेक्ट्रिसिटी जोड्यौँ भने मजाले लाइट बाल्छौँ, सर्भिस हो त्यो लाइट बाल्नु, त्यसको बदलामा पैसा तिर्छौँ। यो लाइन अटेन। अब तपाईँको अटेन नि यस्तै लाइन ऊ मात्र तान्ने हो, त्यहाँनिर तपाईँले केही गर्न पाउनुहुन्न, डेट पर्टिकुलर लेख्न पाइँदैन नि फेरि। ल अब यहाँनिर अब याक्समा छ prepaid office rent rupees 26,000 by issue cheque भन्यो। यसले के गर्यो, एडभान्समा रुममा नबस्दै हैन, कसैको घर युज नगर्दै पछि युज गर्ने भनेर 26,000 चेक काटेर तिर्यो। तिर्यो भनेपछि चेक गयो, चेकको ठाउँमा ब्याङ्क लेख्ने, to bank, bank account debit, cheque चाहिँ तिरिसक्यो 26,000 र यो सर्भिस चाहिँ फ्युचरमा लिउँछ अरे। फ्युचरमा यदि सर्भिस आउँछ भने that is assets. ल प्रिपेड, मैले रेन्ट मात्र लेखेँ, अफिस लेख्ने। ल प्रिपेड रेन्ट अकाउन्ट डेबिट 26,000। हाम्रो रुल्स के हो, डेबिट क्रेडिट अलवेज इक्वल। ल बिङ प्रिपेड, ल प्रिपेड रेन्ट पेड। ल अब सकियो, सकिएपछि टक्क के गर्ने, यसरी स्टेटमेन्ट क्लोज गरिदिने। ल हामीलाई फर्स्टमा सोधेको थियो जर्नल इन्ट्री बनाऊ भनेर। अब हामीलाई बीमा आइपुग्दाखेरि र बीमा आइपुग्दा क्वेसनले के भनेको छ, अकाउन्ट रिसिभेबल र अकाउन्ट्स पेबलको लेजर बनाऊ। ल बीमा सोधेको, ल रिक्वायर्ड बीमा एउटा सोधेको छ अकाउन्ट्स रिसिभेबल लेजर बनाऊ, दुईटाको लेजर बनाऊ। र अकाउन्ट रिसिभेबलको लेजर बनाऊ, अकाउन्ट रिसिभेबल मात्र हेर्ने भनेको है, अरू नहेर्ने। अर्को चाहिँ अकाउन्ट्स पेबलको लेजर बनाऊ। ल सिआर डिआर ठ्याक्क अमाउन्ट अट्ने गरी बनाउने, अमाउन्ट यतिमा चाहिँ अट्छ है भन्ने गरी कलम बनाउने, यो पर्टिकुलर्समा अलि ठुलो बनाउने, ल्याङ्ग्वेज लेख्ने ठाउँमा स्पेस दिने। यो लेजर हो, यो लेजरमा कहाँबाट राख्छ भन्दा जर्नल इन्ट्रीबाट। अमाउन्टमा ट्याक्क त्यहाँ हामीले गरेको ट्रान्जेक्सनको अमाउन्ट अट्नु पर्यो। ल हाम्रो यो लेजर हो, लेजर चाहिँ जर्नलबाट आएको हो, त्यसको अमाउन्ट जहाँ जहाँ अकाउन्ट रिसिभेबल छ त्यो लेख्ने। अकाउन्ट रिसिभेबल यहाँ दुईवटा छ, एउटा यहाँ छ यो अकाउन्ट रिसिभेबल, एउटा यो पोस्टिङ हुन्छ, अर्को अकाउन्ट रिसिभेबल यहाँ छ, यो दुईवटा मात्र पोस्टिङ हुन्छ, अरू पोस्टिङ गर्न पाइँदैन है। अब अकाउन्ट रिसिभेबल हेर्ने, यदि त्यहाँ अकाउन्ट रिसिभेबल डेबिट छ भने डेबिटमा रेकर्ड गर्ने, अकाउन्ट रिसिभेबल क्रेडिटमा छ भने क्रेडिटमा रेकर्ड गर्ने। अब अकाउन्ट रिसिभेबल माथि लेखिसक्यो, यहाँ लेख्न पाइन्न भित्र अकाउन्ट रिसिभेबल, त्यसो भए यहाँ अकाउन्ट रिसिभेबल डेबिटमा छ, अब डेबिटमा लेख्ने हैन। अब अकाउन्ट रिसिभेबल अलरेडी माथि लेखिसक्यो, लेख्न पाइन्न, यसको रिलेसन लेख्ने। यो अकाउन्ट रिसिभेबलको रिलेसन केसँग छ, सेल्स। अकाउन्ट रिसिभेबल डेबिटमा छ, त्यही डेबिटमा, यहाँ डेट छैन, त्यही टु सेल्स भनेर लेख्ने। ल अमाउन्ट चाहिँ अकाउन्ट रिसिभेबलकै राख्ने, अकाउन्ट रिसिभेबलको अमाउन्ट कति छ, 3 लाख। ल सकियो। अर्को अकाउन्ट रिसिभेबल यहाँ छ, अकाउन्ट रिसिभेबलको अमाउन्ट पनि यहाँ पनि 3 लाख छ। अब यो अकाउन्ट रिसिभेबल क्रेडिट छ भने रेकर्ड पनि क्रेडिटमा हुन्छ है। यो अकाउन्ट जे को लेजर बनाएको छ त्यो खोज्ने। अब यहाँ अकाउन्ट रिसिभेबलको लेजर बनाएको हो, अकाउन्ट रिसिभेबल क्रेडिट छ भने त्यहाँ पनि क्रेडिटमा हुन्छ। अकाउन्ट रिसिभेबल लेख्न पाइन्न, अकाउन्ट रिसिभेबलको जति अमाउन्ट छ त्यो चाहिँ हुनु पर्यो। 3 लाख छ भने त्यो क्रेडिटमा 3 लाख, तर रिलेसन दुईटासँग छ। अकाउन्ट रिसिभेबलको रिलेसन एउटा डिस्काउन्टसँग छ, एउटा अकाउन्ट रिसिभेबलको रिलेसन क्याससँग, दुईटासँग छ। दुईटा भेल्यु जोड्दाखेरि 3 लाख हुनु पर्यो। ल अकाउन्ट रिसिभेबल 3 लाख छ भने यहाँ 3 लाख पुऱ्याउनु पर्यो। यो अकाउन्ट रिसिभेबलको रिलेसन एउटा छ क्याससँग, क्याससँग जम्मा रिलेसन छ 2,70,000। अर्को रिलेसन केसँग छ भन्दा डिस्काउन्टसँग। ल डिस्काउन्ट कति छ, 30,000। ल यति छ। अब यहाँनिर संयोगले दुइटै बराबर भयो, यता पनि 3 लाख यता पनि 3 लाख बराबर भयो भने यहाँनिर ब्यालेन्स केही पनि थप्न पर्दैन, बराबर भएन भने ब्यालेन्स आउने हो। भन्नुको मतलब यो किन बराबर आयो भन्दा जति उधारो बेचेको थियो सबै उठिसक्यो, 1 रुपियाँ नि लिनु छैन भने अब बराबर आउनु भनेको है। यदि यहाँनिर 30,000 ब्यालेन्स आएको भए 30,000 अझै लिन बाँकी छ भन्न खोजे हो। बराबर आउनु भनेको जति उधारो बेचेको थियो त्यसको हिसाब सबै क्लियर भइसकेको छ, लिनु पनि छैन दिनु पनि छैन भन्न खोजेको है। अब अकाउन्ट पेबलमा पनि त्यस्तै खोज्ने। ल अकाउन्ट रिसिभेबल भनेको उधारो, अकाउन्ट पेबल है, उधारो बेचेर कहीँ लिन दिन केही छ कि? अब उधारो किन्यो भने त तिर्नुपर्ने हुन्छ, हामीले सबै तिरेको छ जस्तो लाग्छ। उधारो जति किनेको सबै चेक काटेर डिस्काउन्ट पनि पाएर सबै क्लियर गरिदिएको छ। क्लियर गरिदिएको छ भने त्यहाँ ब्यालेन्स स्यालेन्स केही पनि आउँदैन। अब यदि यो अकाउन्ट पेबल र अकाउन्ट रिसिभेबलमा यता र यता बराबर भयो भने त्यो ट्रायल ब्यालेन्स बनाउँदा एक रुपियाँ भ्यालु पनि हुँदैन है। यहाँनिर ब्यालेन्स भएन, बराबर भइदियो है, ब्यालेन्स एक्स्ट्रा केही पनि थप्न परेन भने ट्रायल ब्यालेन्समा रेकर्डै हुँदैन है। अब यहाँनिर हेरौँ, अकाउन्ट पेबल खोजौँ। एउटा अकाउन्ट पेबल यहाँनिर चाहिँ क्रेडिटमा छ भने रेकर्ड पनि क्रेडिटमा। अब अकाउन्ट पेबल लेख्न पाइन्न। यो अकाउन्ट पेबलको रिलेसन केसँग छ भन्दा पर्चेससँग। अकाउन्ट पेबलको के अरे लेजर बनाएको अकाउन्ट पेबल खोज्ने, त्यहाँनिर जनरल एन्ट्रीमा खोज्दा क्रेडिटमा भेट्यो, अब क्रेडिटमा रेकर्ड हुन्छ। अकाउन्ट पेबल यहाँ लेखिसकेको छ, दुईचोटि लेख्न पाइन्न। अब अकाउन्ट पेबलको रिलेसन केसँग छ भन्दा पर्चेज, पर्चेज गरेको कारणले तिर्नुपर्ने, क्रेडिट भनेको तिर्नुपर्ने लाइबिलिटिज हो, लाइबिलिटिजले पनि क्रेडिटमा हुन्छ। 1,80,000 तिर्नु छ उधारो किनेर, कति भन्दा भीमा। अब अकाउन्ट पेबल यहाँ चाहिँ डेबिटमा छ। अब डेबिटमा यसको रिलेसन दुईजनासँग छ, रिलेसन भनेको अपोजिटको हुन्छ। यसको रिलेसन अकाउन्ट पेबलको ट्रान्जेक्सन 1,80,000 छ भने 1,80,000 लेख्नु पर्यो, तर रिलेसन एउटा ब्याङ्कसँग छ एउटा डिस्काउन्टसँग, दुईटासँग छ भने दुइटै लेख्नुपर्छ। ल भिआइआईमा एउटा रिलेसन छ ब्याङ्कसँग, ब्याङ्कसँगको रिलेसन छ 1,70,000 र अर्को डिस्काउन्टको रिलेसन छ 10,000। ल डिस्काउन्ट अकाउन्ट भनेर 10,000, ल 1,80,000 भयो, किनभने अकाउन्ट पेबलको ट्रान्जेक्सन 1,80,000 थियो, त्यसो 1 लाख पनि 80 यता नि 1,80,000 बराबर भइरहेछ। बराबर भयो भने केही पनि थप्न पर्दैन। यसको मतलब इक्वल आउनुको कारण जति उधारो हामीले किनेर लिएको थियो सबै तिरिसक्यो, एक रुपियाँ पनि तिर्नु छैन भनेको। ल बीमा यो सोधिरहेको थियो। अब सीमा जाँदा के भनेको छ नि, ट्रिपल कलम क्यास बुक बनाऊ भनेको छ। ट्रिपल कलम भनेको ब्याङ्क क्यास डिस्काउन्टको लेजर बनाऊ भनेको। मलाई लाग्छ तपाईँले यो पनि गरिसक्नुभयो, सारिसक्नुभयो। अब यहाँनिर एउटा मैले ट्रिपल कलम क्यास बुक सिकाउँछु है त। ल बीको सोधेको थियो, बीको पनि भइसक्यो, स्क्रिनसट गरिसक्नुभयो या तपाईँले सार्नुभयो भन्ने मलाई विश्वास छ। ल भाइ बहिनीप्रति म पूर्ण त विश्वास छु। अब मैले सीमा सोधेको ट्रिपल कलम भनेको क्यास ब्याङ्क डिस्काउन्टको बनाऊ भनेको। ल ट्रिपल कलम क्यास बुक, यो क्यास बुक भनेको नि जनरल एन्ट्री नै हो है। ल सिआर डिआर, यहाँ अलिकति स्पेसको अभाव हुने भयो, उतातिर मैले अघि अलिक कम राख्नु पर्ने थियो, धेरै राखिदिएँ। र तपाईँले बुझ्नुहुन्छ, मैले सानो कलम बनाएँ, जुम गरेर हेर्नु, मान्छे आधुनिक उसमा पुगिसक्यो। यहाँनिर डेट राखेँ, कहिले कहिले मान्छेले यस्तो एडजस्ट पनि गर्न सिक्नुपर्ने हुन्छ, सधैँ जिन्दगी नै सरल हुन्छ भन्ने छैन हैन। यो जर्नल हो, त्यो लेजरमा ट्रान्सफर हुन्छ, लेजर फोलियो, यो डिस्काउन्टको कोलम, यो क्यास डेबिट भनेको पैसा आएको है, क्रेडिट भनेको तिरेको, यो भनेको संस्थामा पैसा आएको, यो भनेको हाम्रो ब्याङ्कमा खातामा जम्मा भइरहेछ भनेको, ब्याङ्कमा जम्मा हुनु नि त पैसा आउनु हो नि त। ल पर्टिकुलर क्रेडिट भनेको पैसा तिरेको है। ल यो हाम्रो लेजर फोलियो, यहाँनिर डिस्काउन्टको अमाउन्ट, हामीले क्यासबाट कति तिर्यो, चेक काटेर कति तिर्यो। ल अब यहाँनिर तिनवटा कुरा खोज्ने, यदि क्यास ब्याङ्क डिस्काउन्टको मात्र रेकर्ड गर्ने, अरू छ भने इग्नोर। यदि यी आइटम डेबिटमा छ भने लगेर डेबिटमा राखिदिने, क्रेडिटमा छ भने क्रेडिटमा राख्ने। अब लेख्दा अघि जस्तै त्यसो भए अब क्यास ब्याङ्क डिस्काउन्ट छ भने रेकर्ड हुन्छ, अदरवाइज हुँदैन। ल टिक लगाउने। अब यहाँ छ क्यास, हामीलाई तिनवटा खोज्ने, क्यास ब्याङ्क डिस्काउन्ट छ कि छैन भने चाहिँ हामीलाई क्यास छ, क्यास कता छ डेबिटमा, अब डेबिटमा लेख्छौँ कति भन्दा आईमा। अब यो लेख्न पाइने, यसको रिलेसन केसँग, डेबिट भनेको पैसा आयो, कहाँबाट आयो भन्दा क्यापिटलबाट, इन्भेस्टरले संस्थामा लगानी गर्यो, इन्भेस्टरले संस्थालाई पैसा दियो, संस्थाले पैसा पायो, चेक पाएको छैन, त्यहाँ ब्याङ्कमा बढेन, डिस्काउन्ट पाएको छैन। अब अर्को ल यसलाई चाहिँ कन्ट्रा एन्ट्री भन्छ।
यदि यो क्यास र ब्याङ्क एउटा डेबिटमा, क्यास डेबिटमा ब्याङ्क क्रेडिटमा, अथवा ब्याङ्क क्रेडिटमा सरी ब्याङ्क डेबिटमा क्यास क्रेडिट भयो भने यो कन्ट्रा इन्ट्री भनेको संस्थाको खर्च भएको पनि होइन, पैसा कहीँ कतै पेमेन्ट गरेको नि होइन, रिसिभ भएको नि होइन, संस्थामा भइरहेको पैसा लगेर ब्याङ्कमा जम्मा गर्यो अथवा त्यही ब्याङ्कमा राखेको पैसा विथड्र गरेर अफिसमा लियो भने त्यसलाई कन्ट्रा इन्ट्री भन्छ। न कम्पनीको खर्च भयो न कम्पनीको आम्दानी भनेको यताको खल्तीमा राखेको पैसा चेन बिग्रियो भनेर यता राख्यो, यता घट्यो, यताबाट निकालेर यहाँ राख्यो नि त, यहाँ घट्यो यहाँ बढ्यो। अफिसमा भएको पैसा ब्याङ्कमा राख्यो भनेपछि ब्याङ्कको खाता चाहिँ बढ्यो, अफिसमा चाहिँ घट्यो भनेको अरू केही पनि भएन है। त्यसो भए एउटामा जोड्ने एउटामा घटाउने भन्नु खोजेको। त्यसो भए पहिला ब्याङ्क हेरौँ, ब्याङ्कको रेकर्ड हुन्छ, ब्याङ्क डेबिट छ। अब ब्याङ्क डेबिट थियो यहाँ राख्ने, ब्याङ्कले पाएको हो 3 लाख जम्मा गरेको हो, ब्याङ्कले पायो। अब यहाँ रिजन लेख्ने हो, ब्याङ्कले के पायो, डेबिट भनेको त रिसिभ गर्ने हो, ब्याङ्कले ब्याङ्क त पाउन्न, ब्याङ्कले के पायो भन्दा क्यास लेख्नु पर्यो, ब्याङ्कले क्यास रिसिभ गर्यो, यो दुवैतिर रेकर्ड हुन्छ, त्यहाँ कन्ट्रा इन्ट्री सेकेन्डमा छ। ल ब्याङ्कको रेकर्ड भयो। अब क्यास क्रेडिट छ यहाँ राख्ने, क्रेडिट भनेको क्यास गयो। त्यसो यो क्यास कहाँ गयो भन्दा क्यास ब्याङ्कमा गयो, क्यास ब्याङ्कमा गएको हो भन्नु पर्यो सेकेन्ड डेमा। ल कन्ट्रा इन्ट्री एउटै आइटम दुवैतिर रेकर्ड भयो भने त्यसलाई कन्ट्रा इन्ट्री भन्छ। ब्याङ्क क्यास डिस्काउन्ट भएपछि रेकर्ड भइहाल्यो। अब यहाँ क्यास, यो ब्याङ्क लोन हो है, ब्याङ्क होइन, क्यास डेबिट छ, अब डेबिटमा राख्ने। अब क्यास लेख्न त पाइन्न, त्यो क्यास कहाँबाट आयो भन्दा ब्याङ्कबाट ऋण लिएर आएको, ब्याङ्कबाट ऋण लिएर पैसा आएको हो। ल क्यास आयो त्यही भएर डेबिटमा, चेक आएको छैन, त्यही भएर ब्याङ्कको खाता बढेको होइन, हामीले डिस्काउन्ट दिएको होइन। यहाँनिर तिनवटा भनेको छु, क्यास ब्याङ्क डिस्काउन्ट। यहाँ क्यास पनि छैन, ब्याङ्क पनि छैन, डिस्काउन्ट पनि छैन, रेकर्ड हुँदैन। यहाँ पनि क्यास पनि छैन, ब्याङ्क पनि छैन, डिस्काउन्ट छैन, यो पनि रेकर्ड हुँदैन। यहाँ क्यास छ, क्यास क्रेडिटमा छ, अब क्रेडिटमा लेख्ने, क्रेडिट भनेको पैसा गयो, के तिर्दा गयो भन्दा इन्सुरेन्स तिर्दा, रिजन लेख्ने यहाँ पैसा किन, क्रेडिट भनेको पैसा जाने, डेबिट भनेको पैसा आउने। ल क्यासबाट 10,000 गयो, ब्याङ्कबाट गएको होइन। अब यहाँ क्यास छ, डिस्काउन्ट छ, यी दुईटा डेबिट छ भने डेबिटमा लेख्नु पर्यो। क्यास कहाँबाट आयो भन्दा उधारो बेचेको कलेक्सन गरेर। ल भिआइआईमा टु कहाँबाट आएको भन्दा अकाउन्ट रिसिभेबल, उधारो बेचेको थियो, पछि कस्टमरबाट कलेक्सन गर्यो, अकाउन्ट रिसिभेबल अकाउन्ट भनेर क्यासको अमाउन्ट क्यासमा, क्यास आयो 2,70,000 र ब्याङ्क चेक हामीले सरी डिस्काउन्ट दिएको चाहिँ 30,000। यहाँ यी ब्याङ्क र डिस्काउन्ट छ, क्रेडिटमा छ भने क्रेडिटमा, क्रेडिट भनेको तिरेको, कसलाई तिर्यो भन्दा साउलाई, बाई अकाउन्ट्स पेबल भनेको उधारो किनेको थियो त्यो तिरेर गएको हो। हामीले तिर्दा पैसाबाट तिरेको भए क्यासमा, ब्याङ्कबाट तिरेको, यहाँ ब्याङ्कबाट तिरेर चेक काटा दिएको भनेपछि ब्याङ्कको खाता घटेको 1,70,000, अनि हामीले 10,000 डिस्काउन्ट पायौँ। ल यहाँ क्यास छ, क्यास क्रेडिटमा छ आइएक्समा होइन, क्यास गयो भनेको के तिर्दा गयो भन्दा इलेक्ट्रिसिटी, रिजन लेख्ने यहाँ, त्यो पैसा इलेक्ट्रिसिटी तिर्दा गयो कि स्यालेरी तिर्दा गयो कि होइन, के तिर्दा गयो त। ल यसको अमाउन्टै लेखाएर हिँड्छ, तपाईँले गाली गर्नु होला। त्यहाँनिर पेड इलेक्ट्रिसिटी भनेर 5,000 थियो है, 5,000 चाहिँ इलेक्ट्रिसिटीको पैसा तिरेर रहेछ। ल 5,000 क्यासबाट तिर्यो। अब लास्टमा ब्याङ्क छ, क्रेडिटमा छ, क्रेडिट भनेको तिरेको, के तिर्यो भन्दा एडभान्समा घर भेटला भाडा तिर्यो, रुममा नबस्दै तिर्यो भनेको एडभान्स रेन्ट अकाउन्ट भनेर ब्याङ्कबाट तिर्यो, चेकबाट तिरेको कारणले क्रेडिट उसमा राख्ने, ब्याङ्कमा राख्ने अमाउन्ट। ल अब ब्यालेन्स गर्ने, अब ब्यालेन्स भनेको कता थप्नुपर्छ त हामीले? अब क्रेडिटमा थप्न पर्यो भने पैसा बाँकी छ भनेको है। अब म अलिकति थोरै कन्सेप्ट दिन्छु, यसरी भन्दा नबुझ्नु होला तपाईँहरूले, फेरि धीरज सर मुर्दाबाद भन्नलाई फेरि। अब यहाँ राम्रोसँग बुझ्नुहोस्, डेबिट भनेको पैसाको एउटा मात्र इक्जाम्पल दिन्छु, क्यासको। क्यास भनेको आयो, जस्तो सपोज सामान बेचेर 10,000 आयो, पहिलाको हामीसँग 20,000 थियो, ब्यालेन्स भनेको पहिलाको थियो भन्न खोजेको है। र सपोज पहिलाको 20,000 थियो, क्यासको मात्र कुरा गरेको छु, ब्याङ्कको त्यही हो। पछि सामान बेचेर 10,000 आयो, कमिसन 20,000 आएपछि 50,000 आयो यो महिनामा। 50,000मा सामान किनेर 30,000 तिर्यो है, अनि भाडा 10,000 तिरेपछि 40,000 त खर्च भयो नि त, यता 40,000 पैसा गयो, आएको थियो 50,000मा 40,000 तिरेपछि कति पैसा बाँकी 10,000। यसलाई चाहिँ ब्यालेन्स क्यारी डाउन भन्छ। अझै सस्तामा 10,000 पैसा बाँकी छ भनेको। र डिस्काउन्टमा कहिले पनि ब्यालेन्स हुन्न, यता डिस्काउन्ट 30,000 छ, 30,000 लेखिदिने, यता डिस्काउन्ट छ भने राख्ने, छैन भने राख्ने, डिस्काउन्टमा ब्यालेन्स हुँदैन। ल यता क्यास, डेबिट क्यास भनेको सस्तामा आएको पैसा हो है। अब यताको क्यास जोडौँ, पहिला ओनरले लगानी गरेर 8 लाख पैसा आयो, ब्याङ्कबाट ऋण लिएर 1 लाख आयो, उधारो बेचेको कलेक्सन गरेर 2,70,000 आयो भनेको त 8 1 9, यहाँनिर भयो 11,70,000 पैसा आएछ यो महिनामा। अब यहाँनिर कति पैसा भयो? 3 लाख लगेर त्यहाँ ब्याङ्कमा जम्मा गर्यो, 10,000 इन्सुरेन्सको पैसा तिर्यो, 5,000 इलेक्ट्रिसिटीको पैसा तिर्यो भने चाहिँ यहाँबाट 3,15,000 खर्च भइसकेछ, होइन त? 11 लाख ठुलो कि 3,15,000 भन्दा 11 लाख ठुलो, त्यसो 11,70,000 यता पनि लेख्ने, यता पनि 11,70,000 लेख्ने, कुन साइडमा पुगेन भन्दा क्रेडिटमा। अब ब्यालेन्स भनेको दुईटाको डिफ्रेन्सेस 3,15,000, यो भनेको यो महिनाभरि 11,70,000 पैसा आयो, 11,70,000मा 3,15,000 हामीले तिरिसक्यौँ भने चाहिँ अझै पैसा बाँकी छ नि त। ब्यालेन्स क्यारी डाउन भनेको अब संस्थामा कति पैसा बाँकी छ भनेको दुईटाको डिफ्रेन्सेस गर्ने हो है। ल 11,70,000 माइनस 3,15,000 गर्दाखेरि 8,55,000। अब हामीसँग पैसा कति छ भन्दा 8,55,000 पैसा बाँकी छ। अब ब्याङ्कमा पनि त्यस्तै, ब्याङ्कमा 3 लाख, ब्याङ्कमा पहिला 3 लाख लगेर जम्मा गरेको, पछि हामीले के गर्यौँ 1,70,000को चेक काटेर तिर्यौँ, 26,000 प्रिपेड घर बेडलाई भाडा एडभान्स तिर्यौँ भनेपछि त्यहाँबाट 1,96,000 चाहिँ खर्च भइसक्यो, 1,96,000 खर्च भइसक्यो। ल यता बढी छ, 3 लाख ठुलो कि 1,96,000 भन्दा 3 लाख, यता लेख्ने 3 लाख, यता लेख्ने 3 लाख, क्रेडिटमा पुगेन, क्रेडिटमा पुगेन भनेको पैसा बच्यो ब्याङ्कमा। 3 लाखबाट 1,96,000 तिर्यो भने 1,04,000 पैसा बाँकी भयो, सिडीलाई बिडी गर्ने। ल यहाँ केही छैन, लेख्ने to balance BD. Carry down भनेको टोटलभन्दा माथि हुन्छ, बिडी भनेको टोटलभन्दा तल हुन्छ। अब हामीसँग पैसा कति बाँकी छ? 8,55,000 संस्थामा छ, ब्याङ्कको खातामा 1,04,000 बाँकी छ भनेको। ल यसरी गर्ने हो हाम्रो ट्रिपल कलममा। यो हामीलाई सीमा सोधेको है। र अब डीमा आइसकेपछि यसले डीमा चाहिँ ट्रायल ब्यालेन्स बनाऊ मात्र भनेको छैन, डीमा आइपुग्दा यसले एडजस्टेड ट्रायल ब्यालेन्स बनाऊ भनेको छ। ल एडजस्टेड ट्रायल ब्यालेन्स बनाऊ भन्यो। अब यसलाई हामीले इरेज गर्छौँ, डीमा सोधेको गर्छौँ। ल एडजस्टेड ब्यालेन्स। अब यहाँनिर तपाईँलाई मैले रफली एउटा मेरो स्पेस अभावको कारणले मैले यहाँ रफली गर्न लाएँ। अब यहाँनिर हाम्रो पार्ट डीमा एडजस्टेड ट्रायल ब्यालेन्स भनेको छ। अब ट्रायल ब्यालेन्स मात्र बनायो भने डेबिट र क्रेडिट छुट्टो, एडजस्टेड भनेको केही इन्ट्री रेकर्ड गर्न छुटेको छ त्यो आइटमलाई पनि एडजस्ट गर भनेको है। अब यहाँनिर अब यो पहिला यो मात्र बनाउँछौँ है, यसलाई चाहिँ ट्रायल ब्यालेन्स भन्छ। अब ट्रायल ब्यालेन्स भनेको यहाँ भएका सबै कुराहरू रेकर्ड हुनुपर्छ। अब यहाँनिर के गर्ने भन्दा सबैभन्दा सहिलो के गर्ने भन्दा यो जर्नल इन्ट्रीभित्र कतिपय आइटम चाहिँ सिङ्गल हुन्छ, सिङ्गल भनेको एउटा मात्र हुन्छ, पहिला तिनी राखेर सकाउने है। यहाँ लेजर बनाउँदै गऱ्यो भने धेरै टाइम वेस्ट हुन्छ, अलमोस्टले यो सर्टकटमा गर्न जान्दैनन्, त्यही भएर यही क्वेसनमा टाइम समय जाने हैन, र सँगसँगै धेरै क्वेसन पनि अटेन्ड गर्न नसक्ने, अनि अर्को वर्ष के हुने ट्वेन्टी टाइम फुस सकियो है। त्यही भएर त्यस्तो अवस्था नआओस्, त्यही भएर मैले भाइ बहिनीलाई एउटा सजिलो होस् भन्ने उपायले के गरेँ, यहाँनिर जुन जुन आइटम सिङ्गल भनेको रिपिटेड नभएको, जस्तो यो क्यापिटल यो क्वेसनभरि एउटा मात्र छ हैन, ब्याङ्क लोन यो क्वेसनमा एउटा मात्र छ, सेल्स एउटा मात्र छ। अब सिङ्गल मात्र छ भने डेबिटमा छ भने लगेर डेबिटमा राख्ने, क्रेडिटमा छ भने क्रेडिटमा टिक लगाउँदै जाने पेन्सिलले, ताकि आफूलाई यो रेकर्ड भइसक्यो भन्ने कुरो थाहा होस्। अब मैले सुरु गरेँ, ल यो क्यापिटल राखेँ, यो क्यास किन नगरेको भन्दा क्यास अरू ठाउँ पनि छ, सिङ्गल भएको पहिला राख्ने भनेको। त्यसो भए क्यापिटल अहिले एउटा छ, डेबिटमा छ भने डेबिटमा राख्ने, क्रेडिटमा छ भने क्रेडिट। क्यापिटल एउटा मात्र छ, क्रेडिटमा छ, त्यही भएर मैले पनि यो क्रेडिटमा राख्यो 8 लाख, टिक लगाइसकेपछि अब नराख्ने, क्यास धेरै ठाउँ छ, ब्याङ्क धेरै ठाउँ छ, क्यास धेरै ठाउँ छ, र ब्याङ्क लोन एउटा मात्र छ, ब्याङ्कबाट ऋण लिएको, ब्याङ्कबाट ऋण लिएको लिएको भने त पाइँदैन, 10% ब्याज तिर्छु भनेर ऋण लिइरहेछ, ल ब्याङ्क लोन ब्याङ्कबाट ऋण लिइरहेछ 1 लाख, त्यो डबल रेकर्ड चाहिँ हुँदैन है, सिङ्गल सिङ्गल भएको सेल्स एउटा मात्र छ, अकाउन्ट रिसिभल तल पनि छ, तेह्र एउटा मात्र इन्ट्री हेरौँ पहिला। यहाँनिर सेल्स छ 3 लाखको बेचिरहेछ, एउटा मात्र छ, पर्चेज एउटा मात्र छ, यसलाई टिक लगाउँ। ल पर्चेज डेबिटमा छ, डेबिटमा छ भने डेबिटमै राख्ने हो। अब डेबिटमा भएको आइटमलाई क्रेडिटमा राख्न पाइन्न, क्रेडिटमा भएको आइटमलाई डेबिटमा गर्न पाइन्न। यो सजिलो बनाइदिएको है मैले तपाईँहरूलाई सजिलो होस् भनेर। ल इन्सुरेन्स एउटा छ, यो अकाउन्ट पेबल अरू ठाउँ भएको भएर मैले त्यसलाई नराखिदिएको। यदि डेबिटमा छ सिङ्गल इन्ट्री भने डेबिटमा राख्ने हो, क्रेडिटमा छ भने क्रेडिटमा, अनि त्यो क्रेडिटमा भएको आइटमलाई पछि लगेर कहीँ कतै पनि डेबिटमा गर्न पाइन्न र डेबिटमा भएकोलाई क्रेडिट गर्न पाइँदैन। अब डिस्काउन्ट, यहाँ अब डिस्काउन्ट छ एउटा डिस्काउन्ट यहाँ छ, डिस्काउन्ट फरक हुन्छ है। एउटा हामीले कस्टमरलाई बेच्दाखेरि डिस्काउन्ट दिन्छ, लस भयो, त्यो डेबिटमा हुन्छ। एउटा हामीले सामान किन्दा साउसँग डिस्काउन्ट माग्छ, त्यो इन्कम, त्यही भएर डेबिटमा भएको डिस्काउन्टलाई डेबिटमा राख्ने, क्रेडिटमा भएको डिस्काउन्टलाई क्रेडिटमा राख्ने। डिस्काउन्ट दुई किसिमको हुन्छ। डिस्काउन्ट भनेको पर्चेज र सेल्स भने जस्तै। ल यो अलाउड लेख्न आएन नि नलेख्ने हुन्छ। कस्टमरलाई डिस्काउन्ट दिएको डेबिटको मैले टिक लगाइदिइसकेँ, अब डबल रेकर्ड हुन्न। अनि क्रेडिटमा छ, क्रेडिट भनेको डिस्काउन्ट हामीले रिसिभ गरेको, ल साउसँग सामान किन्न आउँदा डिस्काउन्ट मागेको, डिस्काउन्ट दिनु पऱ्यो अलिकति भनेको। ल डिस्काउन्ट यहाँनिर छ, मैले टिक लगाएको छ, 10,000 छ, क्रेडिटमा भएको क्रेडिटमा राख्ने है। अनि त्यसपछि यहाँ इलेक्ट्रिसिटी एउटा मात्र छ, यसलाई टिक लगाएँ, डेबिट छ भने डेबिट राख्ने, क्रेडिट छ भने क्रेडिट, दुई पटक नराख्ने। ल इलेक्ट्रिसिटी, ल इलेक्ट्रिसिटी भनेर दिएको छ यहाँनिर 5000। अनि यहाँनिर चाहिँ एउटा ब्याक्समा हाम्रो प्रिपेड रेन्ट भनेर डेबिटमा छ, त्यो पनि एउटा मात्र छ। ल प्रिपेड रेन्ट भनेर दिएको छ हाम्रो 26,000। ल अब धेरै भएको इन्ट्री के गर्ने भन्दाखेरि जस्तो यहाँनिर एउटा मात्र इक्जाम्पल दिन्छु म अहिले। जस्तो यहाँनिर के गर्ने भन्दा अब ब्याङ्कबाट सिकाउँछु मैले, त्यहाँनिर ब्याङ्कको आइटम धेरै छ, अब अरू पनि त्यसरी गर्ने। धेरै भएको आइटम के गर्ने, यदि त्यहाँ डेबिटमा छ भने क्यालकुलेटरमा प्लस गर्ने, क्रेडिटमा छ भने माइनस गर्ने, इक्वल्स टु गर्दाखेरि प्लसमा आयो भने लगेर डेबिटमा राख्ने, माइनस आयो भने क्रेडिटमा राख्ने। ल एउटा चाहिँ देखाउँछु म। ल ब्याङ्क भएको यहाँ ब्याङ्क छ डेबिट, डेबिट छ भने प्लस गर्ने, अगाडि प्लस नलेखे नि हुन्छ, त्यहाँदेखि लेखिदिन्छु फेरि। ल 3 लाख ब्याङ्क मात्र नि। अनि अर्को आएर ब्याङ्क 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 ब्याङ्क, यहाँ चाहिँ ब्याङ्क छ, यहाँ ब्याङ्क क्रेडिट छ, क्रेडिट भनेको माइनस गर्ने, ब्याङ्क क्रेडिट भनेको तिरेको, क्रेडिट छ नि माइनस, डेबिट छ नि प्लस। यहाँनिर ब्याङ्क छैन, यहाँ छ ब्याङ्क क्रेडिटमा माइनस भनेर 26,000। यो ब्याङ्कको अलरेडी हामीले ट्रिपल कलम क्यास बुकमा जुन ब्याङ्कमा ब्यालेन्स निकालेको छ त्यही ब्याङ्कमा आएको ब्यालेन्स नै आउनुपर्छ, फरक आउन पाइन्न। पहिला हामीसँग 3 लाख थियो ब्याङ्कमा, 1,70,000 हामीले साउलाई तिर्दा चेक काटेर तिर्यौँ, 26,000 हामीले चाहिँ घर बेला प्रिपेडमा चेक काटेर दिएको थियो। भनेपछि अब ब्याङ्कमा कति पैसा छ भन्दा 1,04,000 प्लसमा आयो। प्लस आयो भने ब्याङ्कमा यहाँनिर ब्याङ्क लेखेर अमाउन्ट डेबिटमा राख्नुहोस् भनेको। ल प्लस आयो 1,04,000, प्लस आयो डेबिट गर्ने नि त। अब क्यास पनि त्यस्तै, ल क्यास पनि त्यस्तै गर्ने, डेबिटमा छ भने प्लस गर्ने, क्रेडिटमा छ भने माइनस गर्ने, प्लसमा आए डेबिटमा लगेर राखिदिने, माइनसमा आए क्रेडिटमा लगेर राख्ने। क्यास पनि अब हेर टिक पनि लगाउँ है त। ब्याङ्क रेकर्ड भइसक्यो। अब क्यास यहाँ छ, क्यास डेबिटमा, डेबिट भनेको प्लस गर्ने, 8 लाख डेबिटमा छ प्लस, यहाँ क्यास क्रेडिटमा छ माइनस 3 लाख। अनि यो क्यास यहाँनिर छ, क्यास डेबिटमा छ, डेबिट भनेको पैसा आयो प्लस 1 लाख, यहाँ क्यास छैन, यहाँ क्यास छैन, यहाँ क्यास छ क्रेडिटमा माइनस 10,000। यो क्यास अघि ट्रिपल कलममा निकालेको छ, त्यही क्यास राख्दा नि हुन्छ। ल यहाँ डेबिटमा चाहिँ क्यास छ प्लस क्यास छ 2,70,000, अनि यहाँ क्यास छैन, यहाँ क्यास छ, क्यास यहाँ क्रेडिटमा छ माइनस 5,000। अघि 8,55,000 कति आएको छ त्यही राख्ने हो, यहाँ पनि 8,55,000 आयो, प्लसमा आयो, प्लस भनेको डेबिटमा ल राख्ने। ल क्यास भनेर आयो 8,55,000। ल क्यास पनि सम्पूर्ण क्यास रेकर्ड भयो। अब रेकर्ड हुन बाँकी के भन्दाखेरि यहाँ छ एउटा अकाउन्ट रिसिभल, यहाँ अकाउन्ट रिसिभल डेबिटमा छ प्लस गर्ने 3 लाख प्लस, यहाँ अकाउन्ट रिसिभल क्रेडिटमा छ माइनस 3 लाख, यहाँ डेबिटमा प्लस छ, डेबिट भनेको प्लस गर, क्रेडिट भनेको माइनस गर। 3 लाखबाट 3 लाख गऱ्यो, 3 लाख एउटा प्लस एउटा माइनस 0 भयो। त्यसै अकाउन्ट 0 भन्नुको मतलब अब त्यहाँ 0 आउनु भन्नुको मतलब अकाउन्ट रिसिभल भनेको लिन बाँकी छैन, जति उधारो बेचेको थियो सबै आइसक्यो। त्यसो भए अकाउन्ट रिसिभल रेकर्ड भएन, किन भन्दा यो डेबिटमा छ प्लस, यो क्रेडिटमा छ माइनस। ल यो प्लस माइनस गर्दा 0 आउँछ। अकाउन्ट पेबल पनि त्यस्तै छ, यहाँ अकाउन्ट पेबल क्रेडिटमा छ 1,80,000, यहाँ अकाउन्ट पेबल डेबिटमा छ 1,80,000, काट्यो, यो पनि यो माइनसमा छ, क्रेडिट भनेको माइनस गर भनेको डेबिट भनेको प्लस, यो पनि 0 भयो। ल सबै रेकर्ड भयो। अब सबै रेकर्ड भयो भने यो दुईटा बराबर आउनुपर्छ। अनि यहाँ क्वेसनले के भनेको छ नि, त्यहाँनिर तिनवटा आइटम चाहिँ रेकर्ड गर्न बाँकी छ भनेको छ। ल यो जनरल काम सक्यो हाम्रो, अब यहाँनिर सम्झिनु पर्दैन। ल अब यहाँनिर तिनवटा आइटम रेकर्ड गर्न बाँकी भइरहेछ, त्यसलाई पनि एडजस्ट गर भनेर एउटा यहाँ क्लोजिङ स्टक भनेको छ। क्लोजिङ भनेको बिक्री नभएको सामान। ल क्लोजिङ स्टक भनेर यो वर्षको अन्तिममा 20,000को स्टक बिक्री गर्न बाँकी छ। र बीमा भनेको छ प्रिपेड रेन्ट एक्सपायर्ड। ल प्रिपेड रेन्ट एक्सपायर्ड 24,000। अनि अर्को छ हाम्रो सीमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, ऋण लिएको ब्याज तिर्न बाँकी छ 10,000। र हाम्रो रुल्स के हो, जहाँ डेबिट र क्रेडिट लेखेको हुन्छ त्यो बराबर, यो दुईटा भेल्यु बराबर हुनुपर्छ, यो दुईटा नि बराबर हुनुपर्छ, यो दुईटा नि बराबर। कति पहिला जोड्नु पर्ने हुन्छ, कति पहिला घटाउनु पर्ने हुन्छ। अब यहाँनिर के सम्झिने हेर्नुहोस् है, यसको गरौँ 8 र 1 9, 9 र 3 12, 12 लाख 10 रहेछ। यता 12 लाख 10, अर्को जोडी नरहने टाइम वेस्ट हुन्छ, त्यो पनि त्यही लेख्ने 12,10,000। ल यति रेकर्ड गरेपछि यो तिनवटा आइटम रेकर्ड गर्न छुट्यो भने त यो त मिस्टेक भयो, त्यसो त यसलाई त मिलाउनु पर्यो। यही नै यो हो है, यही कलम नै यहाँ लिएको, फरक के छ, यहाँनिर तिनवटा इन्ट्री छुटे भन्दा अगाडि बनाएको यो यी तिनवटालाई पनि एडजस्ट गरेर फाइनल भेल्यु निकालेको भनेपछि यो रङ हो भने यो करेक्ट भनेपछि यी आइटमलाई नै यहाँ लिने हो। यहाँ चारवटा आइटम क्रेडिट छ, यहाँ पनि चारवटा आइटम क्रेडिट हुन्छ। यहाँ 1 2 3 4 5 6 7, यहाँ सातवटा आइटम डेबिट छ, यहाँ पनि त्यही सातवटा आइटम आउने हो। फरक के छ, यहाँ करेक्सन गरेर ल्याउने हो। एडजस्टमेन्ट भनेको रेकर्ड गर्न छुटेको, कति छुटेछ त, यहाँ क्लोजिङ स्टकको 20,000 रेकर्ड गर्न छुट्यो, 10,000 आउटस्ट्यान्डिङ 30, 30 र यो 24 भनेको 54,000को रेकर्ड गर्न छुटेको छ। एडजस्टमेन्ट भनेको रेकर्ड गर्न छुटेको, यहाँ पहिले लेख्दा हुन्छ, यही अमाउन्ट लेख्ने हो, 54,000को रेकर्ड गर्न बाँकी छ। अब यसलाई एडजस्ट गरौँ। अब यहीँ मिलाउन पाइन्न, अब यहाँ राख्न पाइन्न, यहीँ मिलाउने भए यी मिस्टेकलाई, यहाँ भएको केही आइटम मिस्टेकलाई यसैमा करेक्ट गर्ने हो भने यो दुईवटा आइटम चाहिएन है। कतिपयलाई त्यहाँ जोड्नु पर्ने हुनसक्छ, कतिपयलाई घटाउनु पर्ने हुन्छ होइन। घटाउने भए अनि यो घटाए पनि जोडे पनि डेबिटमा भएको डेबिटमै राख्ने हो, क्रेडिटमा भएको क्रेडिटमै राख्ने हो। अब क्लोजिङ भनेको बिक्री नभएको, अब यसको रिलेटेड आइटम यहाँ केही पनि छैन। यदि एडिसनल इन्फर्मेसनमा भाइ बहिनीहरू राम्रोसँग बुझ्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, एडिसनल इन्फर्मेसनमा आएको आइटम माथि कुनै पनि रिलेटेड छैन भने यहाँ मिलाउन पाइन्न भन्यो, यहाँ सिरियल्ली 4 टाइम्स राख्ने। यसको मतलब यो आइटम माथि एड पनि छैन, यसको आइटम लेस पनि गर्न नमिलेको कारणले भनेर सम्झिने हो। अब आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको छ, यहाँ इन्ट्रेस्टको नि केही दिएन, त्यसो भए यसलाई पनि के गर्ने, सिरियल्ली 4 टाइम्स राख्ने। किन भन्दा माथि इन्ट्रेस्ट हुनु पर्यो। एउटा मनमा रहन सक्छ, मनमा के लाग्न सक्छ भन्दा सर माथि ब्याङ्क लोन छ, अब यो ब्याङ्क लोन सबकेसम्म यहाँनिर हेरौँ, ब्याङ्क लोन भनेको लङ पिरियड अफ टाइमको लागि लिएको ऋण हो। जस्तो कम्पनीले 10 वर्षको लागि ऋण लियो अरे, अब ऋण कहिले तिर्छ? 10 वर्षपछि। ब्याज त हरेक वर्ष तिर्नुपर्ने, ब्याज वर्षै पछि तिर्ने हो, यो त वर्षै पछि तिर्ने होइन, मिलेन। एउटा तिर्नुपर्छ 10 वर्षपछि, एउटा तिर्नुपर्छ वर्षै पछि, त्यहाँ मिलेन, रिलेटेड भएन, त्यहाँ राख्न मिलेन। अब प्रिपेड रेन्ट एक्सपायर्ड बुझौँ। यो प्रिपेड रेन्ट भनेको यहाँ चाहिँ यसलाई मिलाऊ भन्छ, यो भेल्यु बिग्रिरहेछ अरे। अब यसलाई बुझौँ, यहाँनिर खर्च भनेको कस्तो हुन्छ भने केही चिज युज गर्यो, केही चिज सर्भिस लियो भने खर्च भन्छ, केही चिज चाहिँ फ्युचरमा गएर युज गर्न पाउँछ भने त्यसलाई चाहिँ एसेट्स भन्छ। राम्रोसँग ध्यान दियो है। यहाँ के भनेको छ, घरबेटीलाई घरमा बस्नभन्दा अगाडि, घरको कुनै एउटा घरबेटीको रुम लिनभन्दा अगाडि ल 26,000 राख्नुहोस् तपाईँ नै, पछि म आउँछु भनेर घरबेटीलाई 26,000 दियो होइन। रुममा त बसेको छैन, रुममा बसेको छैन भने अगाडि प्रिपेड भन्छ। प्रिपेड भनेको सेवा लिन पाएन, घर युज गर्न पाएको छैन, कन्ज्युम भएको छैन भने त्यस्तोलाई एक्सपेन्सेस भन्दैन। घरबेटीलाई ल लिनुहोस् 26,000 राख्नुहोस् भनेछ। अनि वर्षको अन्तिममा आइपुग्दाखेरि तल आएर के भन्यो, त्यो घरबेटीलाई दिएको 26,000 मध्ये प्रिपेड रेन्ट भनेको त्यो घरबेटीलाई दिएको पैसा एक्सपायर्ड 24,000, घरबेटीलाई 26,000 दिएको वर्षको अन्तिममा आएर क्यालकुलेसन गर्दाखेरि 24,000 बराबर युज गरिसक्यो अरे। भनेपछि अब घरबेटीलाई तिरेको चाहिँ 26,000, 24,000को सेवा पायो, 24,000 बराबरको रुम युज गर्यो भने अब घरबेटीसँग हाम्रो पैसा कति बाँकी छ भन्दा 2,000। त्यसो भए यसलाई घटाउनु पर्यो, 2,000 बनाउनु पर्यो। 26,000 दिएको 24,000 युज गर्यो, घट्यो, त्यसो भए यहाँ लेस गर्ने, 24,000को युज गर्यो। त्यसो अब घरबेटीसँग अझै 2,000 बराबरको रुममा बस्न बाँकी छ, त्यसो यसलाई 2,000 बनाउनलाई घटाउनु पर्यो। यो डेबिटमा छ, त्यही भएर यहाँ पनि डेबिटमा। ल एस्ट्रिक भनेको मिलाउन बाँकी र अरूलाई त मिलाउनु पर्ने छैन, अरू जस्ता तस्तै। एडजस्टमेन्ट भनेको यो छुटेको बाहेक अरू राख्न पाइन्न, यही इन्ट्रीलाई यहाँ ल्याउने हो। अब मिस्टेक भएकोलाई यसरी मिलाउने, अरू जस्ताको तस्तै, क्रेडिट भएकोलाई क्रेडिट राख्ने, डेबिट भएकोलाई डेबिट राख्ने। ल यो आइटम डेबिट छन्, अरू जस्ताको तस्तै, किनभने अरू करेक्सन भइसकेको छ, त्यहाँनिर केही पनि मिस्टेक छैन। जे जे मिलाउन बाँकी छ मिलाउने, कतिपय आइटम चाहिँ माथि होइन कि तलै बिग्रिया हुन्छ, माथि कुनै पनि एड पनि गर्न मिल्दैन, लेस पनि गर्न मिल्दैन, भनेको माथिसँग रिलेटेड छैन भने 4 टाइम्स राख्ने भनेको है। यो भइसक्यो। अब यो 5000 डेबिटमा छ, डेबिटमा यी आइटमलाई यहाँ एडजस्टमेन्टमा राख्न पाइन्न, एडजस्टमेन्टको यही छुटेको 3टा इन्ट्री बाहेक अरू राख्न पाइन्न। यो 26,000 मिलाइसक्यौँ। 1,04,000 डेबिटमा छ, डेबिटमा। यो 8 लाख एक लाख के अरे 8,55,000 डेबिटमा छ, डेबिटमा। अब के गर्ने, यहाँ 3टा छुटेको भने यहाँ पनि 3टा हुनुपर्छ, यहाँ पनि 3टा हुनुपर्छ, यहाँ पनि 3टा हुनुपर्छ। यहाँ 3टा छुटेको हो नि त, यहाँ जम्मा 2टा छ, यता 3टा छ, मिलेन। त्यसो के गर्ने, क्रेडिटमा भएकोलाई चाहिँ यता तल लिएर डेबिटमा ल्याउने, डेबिटमा भएको क्रेडिटमा ल्याउने, क्रस गर यसलाई होइन है। यो यी माथि केमा छ, क्रेडिटमा, अब तल ल्याउने डेबिटमा, आफ्नो ठाउँमै क्रस गर्ने। अब बल्ल 3टा भई, यहाँ 3टा छुटेको भए यहाँ 3टा हुनु पर्यो, चारवटा छुटेको भए यता पनि चारवटा, यता पनि चारवटा हुनु पर्यो। यहाँ 3टा छुटेको 1 2 3 1 2 3, जुन क्रस भयो नि माथिको आइटम जुन क्रेडिटको लागि डेबिट, जुन डेबिटको लागि क्रेडिट गरेको छ, यो क्रेडिट डेबिट गरेको आइटमलाई नि यता राख्नुपर्छ जस्ता तस्तै। यो क्रेडिट डेबिटमा राखेको छ, यहाँ पनि डेबिट, अब बराबर आउँछ। ल 8 1 9, 9 र 3 12, 12,10,000, 12,30,000, 12,40,000। ल यहाँनिर आयो 12,40,000 भनेपछि एउटा जोड्ने अरू त्यही राख्ने। ल 12,40,000। र यति गऱ्यो भने हामीलाई 15 मार्क्स आउँछ। एउटा क्वेसन समय लिएर नअत्तालिकन जिरो कन्सेप्टलाई चाहिँ होइन त्यहाँ इम्प्रुभ हुने गरी चाहिँ एउटा बेस लिएर मजाले टाइम लिएर सिक्यो भने चाहिँ त्यसले चाहिँ सहज बनाउँछ। अब यो त थियो हाम्रो लङ मार्क्सभित्रको 17 नम्बरमा। अब यहाँ 18 नम्बरमा आएर हामीलाई क्यास फ्लो चाहिँ सोधिरहेछ। ल अब हामी क्यास फ्लो गरिदिन्छौँ। यो हाम्रो जर्नल एन्ट्रीको थियो, जर्नल एन्ट्री त्यहाँनिर एउटा लेजर, त्यसपछि ट्रिपल कलम क्यास बुक र अनि एडजस्टेड भनेको केही छुटेको इन्ट्रीसहित एडजस्टमेन्ट बनाऊ, जुन हामीले 11मा पढेको थियो र 12मा पनि हामीले वर्कसिट भनेर पढेको थियो। अब क्यास फ्लोले चाहिँ यो वर्ष वास्तविक संस्थामा कति पैसा आयो होला, संस्थाले 15 लाख बेचे होला, अब 15 लाखमा 15 लाखै पैसा आयो भन्ने त छैन। अब 15 लाख बेचेको हो, इन्कम स्टेटमेन्टले 15 लाख सेल्स भनिदिन्छ, तर बेचेर 10 लाख आयो, त्यो 10 लाख मात्र आएको रेकर्ड चाहिँ क्यास फ्लोले गर्छ है। त्यसो भए अब हामीलाई 18मा यो क्यास फ्लो यहाँनिर मैले गर्दाखेरि यदि तपाईँलाई कन्फ्युजन भयो भने तपाईँलाई प्लेलिस्टमा गएर त्यहाँनिर बिबिएस फर्स्ट इयर भनेर प्लेलिस्टभित्र त्यहाँनिर धेरै छ, प्लेलिस्टमा जानु होइन, च्यानलमा हेर्नुभयो भने लाइक सब्सक्राइब पनि गरिदिनु, त्यति सहयोग गर्नुहोस् है। फेरि त्यहाँनिर प्लेलिस्टमा गएर बिबिएस सेकेन्ड इयरको क्यास फ्लोमा गएर डिटेलमा हेर्नु, त्यहाँ फर्स्ट पार्टमा चाहिँ जिरोबाट कन्सेप्ट राखेको छ है, कन्फ्युजन छ भने त्यहाँबाट हेर्नु र त्यहाँबाट कन्सेप्ट बुझिसकेपछि यो प्रब्लम आउनु होला। ल धन्यवाद दिएँ तपाईँलाई मैले। क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्टबाट आएको अहिलेसम्म रेकर्ड केही पनि छैन। ल युजिङ डाइरेक्ट मेथड, यहाँनिर चाहिँ अमाउन्ट ट्याक्क अट्ने गरी धेरै ठुलो बनाउने होइन, भित्र गएर डान्स गर्न नमिलोस् कोलुमभित्र, ठ्याक्क अमाउन्ट अटोस्, अरू स्पेस नचाहियोस्। ल अब यहाँनिर हाम्रो क्यास फ्लोको 3 एक्टिभिटिज हुन्छ र क्यास फ्लो भनेको बिजनेस रिलेटेड पनि हुन्छ। अब त्यो बिजनेस, अब बिजनेस गर्दा जहिले पनि तिनवटा कुरा हुन्छ। बिजनेस गर्नलाई सबैभन्दा पहिला मलाई के के चाहिन्छ, फर्निचर कति किन्ने, मसिन कति किन्ने, भेहिकल कति किन्ने, इक्विपमेन्ट कति किन्ने, बिल्डिङ कत्रो बनाउने, त्यसलाई चाहिँ इन्भेस्टिङ भन्छ। मैले लगानी गर्नु छ भने मलाई के के चाहिन्छ थाहा हुनु पऱ्यो नि त। फर्निचर चाहिएला, मसिन चाहिएला, भेहिकल चाहिएला, इक्विपमेन्ट चाहिएला, त्यसलाई इन्भेस्टिङ भन्छ। मलाई फर्निचर किन्नु छ, भेहिकल किन्नु छ, ल्यान्ड किन्नु छ, त्यसको चाहिँ हामीले के गर्ने, इस्टिमेट गर्ने, के के चाहिन्छ मलाई है। त्यसो भए अब मलाई 10 लाख बराबरको फर्निचर, मसिन, इक्विपमेन्ट, भेहिकल चाहिन्छ। अब त्यो 10 लाख कहाँबाट खोज्ने? सेयरहरू इस्युज गरेर पैसा लिने कि ऋण सिन खोजेर गर्ने कि? अब पैसा के के चाहिन्छ थाहा भयो, त्यो पैसा कहाँबाट म्यानेज गर्ने, त्यसलाई चाहिँ फाइनेन्सिङ भन्छ। र अब पैसा पनि म्यानेज हुने भयो, के के चाहिन्छ पनि थाहा भयो। अब त्यो संस्था रन गरिसकेपछि मेरो खर्च कति हो त वर्षभरि, अपरेटिङ खर्च, त्यो खर्च मेरो संस्थाले मेन्टेन गर्छ कि गर्दैन, त्यसलाई चाहिँ अपरेटिङ भन्छ। तिनवटा डिपार्ट हुन्छ। अपरेटिङ भनेको डे टु डे रन गर्नलाई होइन, संस्थाले अब जुन हाम्रो वर्षभरिको इन्कम हो त्यो इन्कमले खर्च धान्छ कि धान्दैन, त्यसलाई अपरेटिङ भन्छ। मलाई लगानी गर्नलाई के के किन्ने, मसिन कति किन्ने, भेहिकल किन्ने, त्यसलाई चाहिँ इन्भेस्टिङ भन्छ। त्यो किन्नलाई पैसा कहाँबाट रेज गर्ने, त्यसलाई चाहिँ फाइनेन्सिङ भन्छ। यहाँ जुन पहिला गरे नि हुन्छ, मैले अपरेटिङ गरेँ। ल हामीले यो च्याप्टरमा क्यासको फ्लो हेर्ने हो। ल cash flow from operating activities. अपरेटिङले के भन्छ, तिमीले साउलाई पैसा तिर्नु छ उधारो किनेको हैन, इम्प्लोइलाई पैसा तिर्नु छ, तिमीले ऋण लिएको ब्याज तिर्नु छ, राज्यलाई ट्याक्स तिर्नु छ, त्यो त रेगुलर हुन्छ। अपरेटिङ भनेको रेगुलर भइरहने, हामीले मसिन सधैँ किन्दिनौँ, लोन सधैँ लिँदैनौँ, बिल्डिङ सधैँ बनाउँदैनौँ, त्यसलाई अपरेटिङ भन्दैनौँ। त्यही भएर यसले के भन्छ, साउलाई पनि तिर्नु छ, उधारो किन्ने फेरि लगेर तिर्ने, फेरि उधारो किन्ने फेरि तिर्ने, इम्प्लोइलाई महिनै पछि तलब दिइरहने, घरबेटीलाई भाडा तिरिरहने, इन्सुरेन्सको पैसा तिरिरहनु पर्ने हो, त्यसलाई चाहिँ अपरेटिङ भन्छ। अब साउलाई तिर्नु छ, इम्प्लोइलाई तिर्नु छ, इन्ट्रेस्ट तिर्नु छ, ट्याक्स तिर्नु छ है। अब हामीले उधारो किनेर लिएर उधारो बेच्यो भने त पैसा हुँदैन। पहिला यसले के भन्छ, साउलाई तिर्नलाई इम्प्लोइलाई तिर्नु छ भने पहिला कस्टमरलाई आफूले बेचेको उधारो कलेक्सन गर भन्छ। यसले पहिला कस्टमरबाट क्यास कलेक्ट गर अनि बल्ल तिर्न सक्छौ। ल क्यास कलेक्सन फ्रम कस्टमर अथवा डेप्टर्स, डेप्टर्स भनेको कस्टमर। ल अब डेप्टर्स भनेको कस्टमर, कस्टमरलाई त बेच्ने हो, त्यही भएर यहाँनिर हामीलाई इन्कम स्टेटमेन्टमा सेल्स भनेर 10 लाख दिएको छ, बेच्यो भने पैसा आउँछ, सेल्स भनेर 10 लाख। अब यहाँनिर debtors, account receivable, bill receivable भन्यो भने यहाँ हुन्छ है। अब यता एसेट साइडमा अकाउन्ट रिसिभेबल दिएको छ है, यहाँनिर राम्रोसँग ध्यान दिने, एसेट्स र क्यासको रिलेसन उल्टो हुन्छ। एउटा कुरा के बुझ्नुहोस्, एसेट्स इन्क्रिज भयो भने क्यास डिक्रिज हुन्छ हैन, इन्भर्स हुन्छ है। एसेट्स डिक्रिज भयो भने क्यास के हुन्छ, इन्क्रिज हुन्छ। भन्न खोजेको तपाईँले फर्निचर किनेर लिनुभयो, फर्निचर त बढ्यो तर तपाईँको पैसा गयो नि त। फर्निचर 10वटा फर्निचर थियो, दुईवटा बेच्नुभयो, फर्निचर घट्यो तर बेचेर पैसा आयो नि त, त्यो उल्टो हुन्छ है क्यास र रिलेसन। अब यहाँनिर अकाउन्ट रिसिभेबल भनेको उधारो बेचेर लिनुपर्ने पैसा, उधारो बेचेर लिनुपर्ने पैसा, तपाईँले उधारो बेचेर 2,20,000 लिनु थियो पहिलो वर्ष, सेकेन्ड इयरमा 2,50,000 लिनु थियो। अब उधारो बेचेर सबै आउँछ भन्ने ग्यारेन्टी त छैन। अब कहिलेकाहीँ उधारो बेचेको पैसा कस्टमरले खाइदिन सक्छ, त्यसलाई चाहिँ प्रोभिजन फर ब्याड डेट भन्छ। 2,20,000 पहिलो वर्ष 2,20,000 बेचेको, तल आएर 40,000 चाहिँ डाउट छ भन्छ, त्यसो 2,20,000मा 40,000 खाइदियो भने 1,80,000 मात्र आउने भयो नेट अकाउन्ट रिसिभेबल। सेकेन्ड इयरमा 2,50,000 उधारो बेचेको 30,000 डाउट छ, ल त्यहाँबाट कति आउने सम्भावना छ, 2,20,000। अब यो दुईटा कम्पेयर गर्ने। ल अब यहाँनिर पहिला 1,80,000 लिनु थियो, अहिले बढ्यो है। एसेट्स इन्क्रिज भयो भने क्यास डिक्रिज हुन्छ। तपाईँले यो इन्क्रिज डिक्रिज लेख्नु भएन भने यही भिडियो फेरि पनि हेर्नुपर्छ। ल अकाउन्ट रिसिभेबल बढ्यो, अब एसेट्स बढ्नु भनेको हामीले भर्खर के भन्यो, एसेट्स बढ्यो भने क्यास घट्छ। यो राख्न पनि पाइन्न, यो राख्न पाइन्न, दुईटाको डिफ्रेन्स कति भएको छ, 40,000, 40,000 राख्ने। एसेट्स बढ्यो भने क्यास घट्छ। अब त्यहाँ debtors, account receivable, bill receivable भए पनि यही राख्ने, त्यो आइटम छैन। यसलाई के गर्ने, क्यालकुलेटरमा प्लस छ, प्लसलाई प्लस थिच्ने, माइनसलाई माइनस गर्ने। यहाँ आयो 9,60,000 प्लसमा। अब पैसा कलेक्सन भइसकेपछि सबभन्दा पहिला साउको पैसा तिर्ने। ल क्यास पेड टु सप्लायर्स अथवा क्रेडिटर्स। अब क्रेडिटर्स भनेको साउ, साउबाट त सामान किनेर ल्याउने हो है, सामान किनेर ल्याउने हो, त्यसलाई कस्ट अफ गुड्स सोल्ड भन्छ त्यसलाई। किनेर ल्याउँदा पैसा जान्छ है, जुन हामीले कस्टमरलाई बेचेको त्यो सामान किनेर ल्याउँदा त खर्च परेको छ नि त हाम्रो, गाडी भाडा तिर्यो होला, भन्सार खर्च तिर्यो होला, लोडिङ गर्दा लेबर चार्ज, ल पर्चेज त्यहाँनिर छ इन्कम स्टेटमेन्टमा कस्ट अफ गुड्स सोल्ड भनेर 6 लाख किन्यो भने पैसा जान्छ, त्यहाँ इनसाइड the bracket. अब त्यहाँ creditors, accounts payable, bills payable देख्यो भने त्यहाँ राख्ने। एउटा के हुन्छ, लाइबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ, लाइबिलिटिज घट्यो भने क्यास पनि घट्छ। लाइबिलिटिज र क्यासको रिलेसन पोजिटिभ हुन्छ। अब यता लाइबिलिटी साइडमा अकाउन्ट्स पेबल छ, सिधै अकाउन्ट्स पेबल राख्न पाइन्न, दुईटा वर्षको इन्फर्मेसन दिएको छ भने इन्क्रिज डिक्रिज कम्पलसरी, घट्या छ डिक्रिज भयो, लाइबिलिटिज घट्यो भने पैसा पनि घट्छ। अकाउन्ट्स पेबल, यहाँ क्रेडिटर्स भनेकै अकाउन्ट्स पेबल हो, र यहाँ क्रेडिटर्स कति घट्यो भन्दा पहिला 1,80,000 थियो, अहिले 1,60,000 भनेपछि 20,000 घट्यो, लाइबिलिटिज घट्यो भने क्यास पनि घट्छ। अब इन्भेन्ट्री, इन्भेन्ट्री भनेको सामान स्टक, त्यो स्टक पनि त साउसँग किनेको, त्यो भएर यो आइटम यहाँ हुन्छ, बढ्या छ, एसेट साइडमा छ, एसेट्स बढ्यो। अथवा इन्भेन्ट्री भनेको सामान बढ्यो रे, गोदाममा सामानले सामान जन्माएर बन्ने त होइन, किनेर बन्ने हो, किनेपछि पैसा जान्छ। इन्भेन्ट्री भनेको सामान बढ्यो, सामान किन बढ्यो, किन्यो, किनेपछि पैसा गयो, पैसा गएपछि इनसाइड the bracket सबै माइनस गर्नुहोस्। यो माइनस गर्न भुल्नलाई सबै यहाँ झुक्किन्छ, भेल्यु माइनसमा छ राखिदिन्छ प्लसमा, केही लगा हाम्रो मजाक हुन्छ अनि त्यही भएर यो माइनसको भेल्युलाई माइनस नगर्न नभुल्नुहोला। फेरि भुल्नुभयो भने म जस्तै एउटा लखर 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 त्यो युट्युबमा दुगुर्ने मान्छे चाहिन सक्छ। यो सबै गर्दा माइनस नै आयो 6,90,000।
अब साहुलाई पनि तिर्यो, अब इम्प्लोइजलाई पनि तिर्नु पर्यो। इम्प्लोइले तिरेन भने फेरि कुरा काट्न थाल्छ, त्यो इम्प्लोइ तपाईँहरू नै हो। ल cash paid to employees and other expenses. ल अब इम्प्लोइलाई कहिलेकाहीँ पैसा तिर्न बाँकी हुनसक्छ, आउटस्ट्यान्डिङ। मैले मेरो त्यो प्लेलिस्टमा गएर, भिडियोको प्लेलिस्टमा छ, प्लेलिस्टमा गएर त्यहाँनिर बिबिएस फर्स्ट इयर भनेर क्यास फ्लोमा गएर पार्ट फर्स्ट हेर्नु भने त्यहाँ डिटेलमा क्यास फ्लोको डिटेलमा इन्फर्मेसन दिएको छु, त्यहाँ गएर जान सक्नुहुन्छ तपाईँ। अब इम्प्लोइलाई कहिलेकाहीँ पैसा तिर्न बाँकी हुनसक्छ, आउटस्ट्यान्डिङ, कहिले कहिले इम्प्लोइले एडभान्स लान सक्छ, प्रिपेड देख्यो भने यहीँ राख्ने। तल एडिसनल इन्फर्मेसनमा अपरेटिङ एक्सपेन्सेस भनेको छ। अपरेटिङ भनेको त्यो official other expenses, selling expenses, distribution expenses होइन, त्यस्तो दिन सक्छ। अपरेटिङ एउटा मात्र आइटम छ भने त्यो आइटम टोटलमा लगेर राख्ने, टाइम वेस्ट नगर्ने। अब एकचोटि यहाँ राख्ने, फेरि एकचोटि यहाँ राख्ने, टाइम वेस्ट भयो। धेरै आइटम छ भने मात्र डिटेल, खासमा डिटेल भनेको वर्किङ नोट भनेको, अपरेटिङ एक्सपेन्सेस भनेको अफिसियल खर्च भइरहेछ, खर्चले पैसा जान्छ इनसाइड the bracket. ल यहाँनिर हिडनको कुरा हुन्न है क्यास फ्लोमा। ल इन्ट्रेस्ट एन्ड ट्याक्सेस अब दिएको छ भने राख्ने हो, जबरजस्ती खोजेर राख्ने होइन। यहाँनिर इन्ट्रेस्ट छैन, अब ट्याक्स इन्ट्रेस्ट रहेछ, इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेको छ। ल इन्ट्रेस्ट अन ब्याङ्क लोन मैले त्यो बिबिएसको लागि नि वर्किङ नोट भएको क्वेसन मजाले बनाएको छु। ल ब्याङ्क लोन ऋण लिएर ब्याज तिरेको, ब्याज तिर्यो भने पैसा जान्छ 20,000 ब्राकेटमा। अब ट्याक्स पेड प्राय दिँदैन, त्यो ट्याक्स पेड दिएन भने कसरी निकाल्नुहोस् भन्दा ओपनिङ भनेको प्रिभियस टाइमको कति थियो, प्रोभिजन फर ट्याक्स भनेर दिन्छ। ल ओपनिङ भनेको पहिलो वर्ष प्लस त्यहाँ इन्कम स्टेटमेन्टमा प्रोभिजन फर ट्याक्स दिन्छ, त्यो जोड्नुहोस्। प्रोभिजन फर ट्याक्स इन्कम स्टेटमेन्टमा दिएको र माइनस क्लोजिङ भनेको त्यो लाइबिलिटिजमा दिन्छ तपाईँलाई। लाइबिलिटिजमा एउटा पहिलो वर्षको भ्यालु दिन्छ, एउटा सेकेन्ड वर्षको दिन्छ है। ल ओपनिङ भनेर लाइबिलिटी साइडमा प्रोभिजन फर ट्याक्स भनेर 50,000 छ, तल इन्कम स्टेटमेन्टमा प्रोभिजन फर ट्याक्स भनेर 60,000 छ, माइनस क्लोजिङ भनेर प्रोभिजन फर ट्याक्स 60,000 मैले डिटेलमा दिएको छ, त्यहाँ हेर्ने होला। 50,000 आयो, यसपालि 50,000 ट्याक्स तिरेछ, दुइटै माइनस छ, यसलाई पनि क्यालकुलेटरमा माइनस गर्ने, यसलाई पनि क्यालकुलेटर माइनस गर्ने, 70,000 माइनसमा। अब डी पछि ईमा अदर एक्टिभिटिज हुन्छ, त्यहाँ ओभरड्राफ्ट अदर इन्कम छ भने हुन्छ, त्यो केही पनि छैन, हामीले यति नै गर्छौँ। अब वानको टोटल सक्यो, यही वानको चाहिँ धेरै हो, अरू धेरै छैन। तपाईँले एउटा क्वेसन राम्रोसँग समय लिएर बुझ्नुभयो र त्यही क्वेसनलाई 3-4 फेर गर्नुभयो भने अरू गर्न सक्नुहुन्छ, यो बुझ्नुभयो अर्को गर्न थाल्नुभयो भने केही पनि आउन्न। अनि मलाई सराप्ने बाहेक अरू हुनसक्छ, सरापेको सरापे, तपाईँले सरापेर मलाई केही पनि हुन्न। मैले मनोकामना मातासँग गएर आशीर्वाद लिइसकेको छु, अब मलाई केही हुनेवाला छैन। त्यही भएर एउटा मजाले बुझेर पहिला त्यही क्वेसनलाई 3-4 पटक होइन नहेरिकन गर्ने सक्ने भएर एउटा कन्फिडेन्ट लेभल बढिसकेपछि मात्र तपाईँले मजाले गर्न सक्नुहुन्छ। अपरेटिङभित्र एबिसिडीबाट चारवटा आइटम आएको छ, एबाट पैसा आएको छ प्लस, बीबाट पैसा गएको छ माइनस, सीबाट पैसा गएको माइनस, डीबाट पैसा गएको छ माइनस। यो गर्नुपर्छ भने कम्पलसरी होइन, कहाँबाट आयो भनेर गाली गर्नु होला, सराप्नु होला भनेर मैले गरेको, मैले सराप्ने काम केही गरेको छैन। यो प्लस गर्ने 9,60,000 पैसा आएको, अरूबाट पैसा गयो 6,90,000 माइनस एक दुईवटा गर्दा यो पनि माइनस, यो पनि minus, minus minus amount plus sign minus हुन्छ। त्यो म्याथले प्रमाणित गरेको कुरा हो, म्याथ चेन्ज भएको छैन। मैले पहिला पहिला जे म्याथले होइन वैज्ञानिकले प्रमाणित गरेको थियो त्यो म्याथलाई कन्टिन्यू दिएको छु। ल अब वान पछि टूमा ल क्यास फ्लो हेडिङ त यो क्यास फ्लो फ्रम लेख्ने हो, अपरेटिङको ठाउँमा इन्भेस्टिङ सिरियली गर्नुपर्छ भन्ने छैन, जुन पहिला गर्दा पनि हुन्छ, इन्भेस्टिङ पहिला गर्दा नि केही हुँदैन, गरेको चाहिँ हुनु पर्यो। इन्भेस्टिङ भनेको लगानी, लगानी गर्नलाई फर्निचर चाहिन्छ, लगानी गर्दा मसिन चाहिन्छ, लगानी गर्दा भेहिकल चाहिन्छ, लगानी गर्नलाई इक्विपमेन्ट चाहिन्छ, ती आइटमहरू है। अब यहाँनिर तपाईँलाई यो बिबिएसमा चाहिँ प्राय वर्किङ नोट चाहिन्छ। यहाँनिर तपाईँले ल्यान्ड एन्ड बिल्डिङ देख्नुभयो भने, ल्यान्ड एन्ड बिल्डिङ देख्नुभयो भने त्यसलाई वर्किङ नोटमा युज गर्न पर्दैन। ल्यान्ड एन्ड बिल्डिङ बढिरहेछ भने पर्चेज भनेर लेख्नुहोस्, घट्या छ भने सेल्स लेख्नु छ। यहाँ ल्यान्ड एन्ड बिल्डिङ बढेको छ, त्यहाँ इन्क्रिज भन्दा नि पर्चेज लेखेको राम्रो, इन्क्रिज लेख्नुभयो भने नि मार्क्स जाँदैन है। अथवा एसेट्स बढ्यो भने हाम्रो क्यास घट्छ। ल ल्यान्ड एन्ड बिल्डिङ, ल ल्यान्ड एन्ड बिल्डिङ बढ्यो, बढ्नु भनेको मतलब 40,000 एसेट्स बढ्यो भने क्यास घट्छ। यहाँ हामीसँग क्यास चाहिएको माथि नै भनेको छ, यो वर्ष क्यास कति आयो र कति क्यास गयो, क्यासको मात्र इन्फर्मेसन राख्ने है। अब प्लान एन्ड मसिनको बारेमा तल एडिसनमा छ, त्यो वर्किङ नोट चाहिन्छ। ल प्लान एन्ड मसिनलाई जहिले पनि तपाईँलाई यो बिबिएसमा अलमोस्ट वर्किङ नोट चाहिरहेको हुन्छ। यो डेबिट साइड, यो लेजर हो, लेजरलाई मैले सर्टमा बनाएँ, मान्छे चन्द्रमा पुगिसके होइन, यो वर्किङ नोट कहाँ चिरिचट्ट बनाएर राख्नु होइन। यहाँनिर तपाईँलाई प्लान्ट एन्ड मेसिनको पहिलो वर्ष र दोस्रो एसेट्सको बिगिनिङ भेल्यु जहिले पनि डेबिटमा हुन्छ। ब्यालेन्स बिडी, बिडी भनेको पहिलो वर्षको, त्यो तपाईँले फेरि गाली गर्नुलाई मैले यहाँनिर फेरि फर्स्ट लेखिदिएँ। फर्स्ट इयर भनेको फेरि यो के हो, हामी बिबिएस फर्स्ट इयर पढ्ने भएर फर्स्ट इयर लेख्यो भन्नु होला फेरि होइन। यो फर्स्ट इयरको यता अनि अब सेकेन्ड इयरको यता राख्ने, छवटा आइटम आउँछ है वर्किङ नोट बनाउँदा। ल ब्यालेन्स, ल क्यारी डाउन भनेको सेकेन्ड इयरको, फेरि बिबिएस सेकेन्ड इयर र फर्स्ट इयर भन्नु होला, भने भन्नुहोस् मेरो के जान्छ। ल 7 लाख। अब डेप्रिसिएसन, एकुमुलेटेड डेप्रिसिएसन दिएको छ भने सकेसम्म एकुमुलेटेड राख्नुपर्छ, छैन भने नर्मल डेप्रिसिएसन राख्दा नि हुन्छ। तल डेप्रिसिएसन अन मसिन भनेर 40,000 दिएको छ, एकुमुलेटेड छँदा छँदै यो डेप्रिसिएसन राख्न पाइन्न, यहाँ एकुमुलेटेड छैन। र डेप्रिसिएसन भनेर दिएको छ 40,000, सधैँ यस्तै हो डेप्रिसिएसन। अनि यहाँनिर यो प्लान बेच्दा कहीँ कतै गेन भएको अथवा प्लान बेच्दा लस भएको हुनसक्छ, लस भयो भने यहाँ राख्ने, गेन भयो भने यहाँ राख्ने। तल यहाँनिर भनेको छ तपाईँलाई loss on sales of machine भनेर 40,000 घाटा भयो भन्छ, ल यहाँनिर राख्ने बाई इनसाइड the bracket के अरे हाम्रो प्रफिट अर लस, लस भएको छ त्यहाँ लस, यहाँ 40,000 लस भइरहेको रहेछ। अब किन क्रेडिट गर्यो त्यो नि बनाइदिन्छु। लस जनरल एन्ट्रीमा जहिले पनि डेबिट हुन्छ। ल profit and loss inside the bracket loss, loss account debit, के बेच्दा लस भन्दा मसिन, प्लान्ट एन्ड मसिन अथवा मसिन। ल त यो त जनरल एन्ट्री भयो, त्यहाँ त लेजर बनाएर आयो, मसिनको लेजर बनायो, मसिन बनाएपछि मसिनलाई हेर्नुपर्छ, मसिन क्रेडिटमा छ त्यही भएर क्रेडिटमा रेकर्ड हुन्छ, मसिन लेख्न पाइन्न, मसिन माथि लेखिसकेको हुन्छ। मसिनको लेजर बनाउँदा मसिनलाई फोकस गर्ने हो, यदि मसिन क्रेडिटमा छ त्यसको इन्ट्री क्रेडिटमा हुन्छ, यदि मसिन डेबिटमा छ रेकर्ड डेबिटमा हुन्छ, तर मसिन लेख्न पाइन्न। मसिन क्रेडिटमा छ क्रेडिटमा गयो, लेख्दा के लेख्ने, अपोजिट लेख्ने, बाई पिएल एकाउन्ट भनेर। ल डेप्रिसिएसन पनि त्यस्तै हो है। अब यहाँनिर चारवटा आइटम सक्यो। अब यहाँनिर एउटा कि सेल्स दिन्छ कि तपाईँलाई पर्चेज भनेर दिन्छ। यहाँनिर दिएको छ तपाईँलाई loss on sales of machine भनेर 40,000 दियो र इनसाइड the ब्राकेटमा के भनेको छ भने बेच्ने बेलामा बुक भेल्यु रुपिस 60, बेच्ने बेलामा त्यसको भेल्यु चाहिँ 60,000 रहेछ है। बेच्ने बेलामा 60,000 थियो, बुक भेल्यु भनेको यसो भ्यालुएसन गर्यो, बेच्ने बेलामा यो मेरो मसिनको भेल्यु कति रहेछ भन्दा भ्यालुएसन गर्दा 60,000 रहेछ, तर त्यो 60,000को मसिनलाई 40,000 घाटा खाएर बेच्यो। त्यसो भए कतिमा बेच्यो भन्दाखेरि 60,000को मसिनलाई 40,000 घाटा खाएर बेच्यो भनेपछि जम्मा पैसा कति पायो भन्दा 20,000। अन्त छवटा इन्ट्रीमा पाँचवटा इन्ट्री आइसक्यो। त्यसो भए यता पुगेन भने पर्चेज लेख्ने हो होइन, उता पुगेन भने सेल्स आइसक्यो। ल यतैकै बढी छ, यो सबै जोड्दा 8 लाख आयो। मेरो क्यालकुलेटर चाहिँ यहाँ छ है। यो मान्छे कसरी दिमागमा टक टक आएको भन्ने लाग्छ, धेरै प्र्याक्टिस गरेको भएर, अरू केही पनि होइन। मसँग कहीँ होइन त्यस्तो छलछाम गर्ने त्यस्तो केही होइन, ठ्याक्क प्र्याक्टिस धेरै भयो, तेरो दिमागले ट्याप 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 गर्दै तपाईँ त्यस्तै गर्ने, तपाईँ खालि सुत्ने होइन, 12 बजीसम्म चाहिँ राति 12 बजीसम्म टल टल हेर्ने, बिहान पायो भने होइन यहाँ जागमा घाम लाग्नुसम्म सुत्ने, अनि कहाँबाट पढाइ आउँछ त? 8 लाखमा 5 लाख घटाउँदा कति भयो? 3 लाख। यहाँबाट दुईवटा कुरा मात्र राख्ने हो, कति सामान किन्यो कति सामान बेच्यो, त्यो बाहेक अरू राख्नुभयो भने हस्त नमस्ते। ल त्यसो भए यो वर्ष के गरेछ, प्लान 3 लाखमा किन्यो, किन्यो भने पैसा जान्छ, जुन हामीले वर्किङ नोटबाट निकाल्यौँ। ल purchase of plant and machine, यो वर्ष नयाँ प्लान कति किनेछ भन्दा 3 लाखको किनेछ, जहाँ हामीले वर्किङ नोटबाट निकालेको छौँ 3 लाख। पुरानो बेचेको छ 20,000 बराबरको पुरानो मसिन चाहिँ बेच्यो, पुरानो बेचेर नयाँ लिएको हो। यदि मसिनले राम्रोसँग प्रडक्सन गर्दैन, क्वालिटी दिन सकेन भने त नयाँ ल्याउनु पऱ्यो नि त। नयाँ कति के अरे कतिमा बेच्यो त पुरानो भन्दा 20,000मा। यदि त्यहाँनिर इन्भेस्टमेन्ट छ भने इन्भेस्टमेन्ट कुनै रेकर्ड हुन्छ, त्यो आइटम छैन। त्यसो अब टूको क्लोज यही नै गर्ने, टोटल लेख्ने, सरर सार्ने। जिन्दगीमा योभन्दा सजिलो के, खासमा अकाउन्ट भनेको त के हो भन्दा तपाईँलाई प्याराग्राफ जस्तो सबै माथि दिन्छ, लगेर राखिदिने, मार्क्स लिने हो नि त, एन्सरै त्यहीँ भित्र छ। अब तपाईँले चिट लानु भएको छ होइन, चिट हेर्न दिइरहेछ, एन्सर कुनको थाहा नभएपछि त कहाँ काम लाग्छ, चिटै हो नि त खासमा अकाउन्ट भनेको होइन त, सबै यहीँ दिइरहेछ। हेर्दै राख्दै हेर्दै राख्दै चोर्दै राख्दै चिट त हुने हो, ए चोर्या छ राखेको छ, चोर्या छ राखेको छ होइन त। अनि चोर्न पनि नजाने त फेल भइहाल्छ नि। त्यही भएर पढ्ने मान्छेले चिट हेर्न जाने हुन्छ, पढ्न मान्छेले यो पर्चेज गऱ्यो भने पैसा गयो इनसाइड the bracket. त्यसो भए यसलाई माइनस गर्ने, यसलाई माइनस गर्ने, यसलाई प्लस गर्दाखेरि यहाँनिर आयो 3,20,000 माइनसमा, यहाँबाट पैसा गयो।
अब लास्ट एउटा बाँकी छ फाइनेन्सिङ। लिएर अकाउन्टमा अलिकति लजिक लगायो, दिमाग लगायो, धैर्यता गर्यो, बुद्ध जन्मेको देश आफूलाई शान्त राख्न सक्यो भने चाहिँ अकाउन्ट राम्रो भयो, होइन भने अकाउन्टले एकचोटि सुताएपछि यसले विदेश पठाइदिन्छ तपाईँलाई, नेपालमा बस्न दिन्न। अब यहाँनिर हाम्रो लास्ट छ क्यास फ्लो, फेरि पर्टिकुलर उ लेख्नु होला नि, फेरि cash flow from financing activity, फेरि तपाईँलाई पाटन हस्पिटल पुऱ्याउन सक्छ, पाटन हस्पिटलले नि पुगेन भने दुबई, कतार, मलेसिया लैदिन सक्छ। ल यसमा चाहिँ अब फन्ड रेज गरेको है, अब बिजनेसलाई एक्सपान्ड गर्न, बिजनेसलाई ग्रो गर्नको लागि पैसा कहाँबाट खोजेर लिएको छ होला? इन्भेस्टरबाट मेरोमा लगानी गरेर न सेयर इस्युज गरेर पैसा लिएको होला, ऋण लिएको होला। अब यहाँनिर लाइबिलिटी साइडमा सेयर क्यापिटल र सेयर प्रिमियम देख्ने बित्तिकै यो कहिले पनि घट्दैन, अथवा लाइबिलिटिज बढ्यो भने पैसा नि बढ्छ, लाइबिलिटिज घट्यो भने पैसा नि घट्छ। यो सेयर क्यापिटल र सेयर प्रिमियम देख्नुभयो भने परेको म बेहोरुमला इस्यु लेखिदिनुहोस्, अमाउन्ट प्लस राख्नुहोस् है। केही दया माया भए चाहिँ म छु तपाईँहरूको लागि। ल अर्को लेख्ने इस्यु अफ सेयर प्रिमियम। ल इस्यु अफ सेयर प्रिमियम दुइटै प्लसमा हुन्छ, कहिले नि माइनसमा हुन्न। माइनसमा देख्नु भने त अलि उल्टो पढिरहनु भएको छ सम्झिनु, अमाउन्ट डिफ्रेन्स राख्ने। सेयर इस्युज गरेर 2 लाख पैसा, त्यो सेयर इस्युज गर्दा प्रिमियममा बेचेकोहरूले एक्स्ट्रा पैसा आएको। अनि यहाँनिर क्वेसनले त्यहाँनिर ब्याङ्क लोन भन्दा पहिला ऋण थिएन, पहिलो वर्ष ऋणै थिएन, सेकेन्ड इयरमा ऋण भयो भन्नुको मतलब ऋण लिएछ, अथवा इन्क्रिज लेख्न पनि पाइन्छ। लाइबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ। अब पहिलो वर्ष ऋण थिएन, अहिले ऋण छ भन्नुको मतलब ऋण खोजेर लियो, पैसा आउँछ ऋण खोजेपछि, कि ऋण लिने हो कि ऋण तिर्ने हो। अब यहाँनिर डिभिडेन्ड पेड, अब यहाँनिर डिभिडेन्ड पेड छैन। अब डिभिडेन्ड पेड छैन भने हामीले वर्किङ नोटबाट गर्नुपर्छ। यसको दुईवटा अप्सन हुन्छ डिभिडेन्ड पेडको लागि। एउटा डिभिडेन्ड पेडको लागि चाहिँ त्यहाँनिर लाइबिलिटी साइडमा प्रोभिजन फर डिभिडेन्ड भन्छ, यहाँनिर प्रोभिजन फर डिभिडेन्ड भनेर दुईवटा वर्षको भेल्यु दिन्छ र यहाँ पनि प्रोभिजन फर डिभिडेन्ड भन्छ। त्यो डिभिडेन्ड निकाल्ने र ट्याक्स निकाल्ने फर्मुला एउटै हो, opening plus provision for dividend minus closing. यदि प्रोभिजन फर डिभिडेन्ड दिएको छैन नि यहाँ पिएल एकाउन्ट भनेर दिन्छ। पिएल एकाउन्टको पहिलो वर्ष र दोस्रो opening plus net income minus closing गर्ने। अब यहाँ के गर्ने त भन्दाखेरि डिभिडेन्ड पेड निकाल्दा ल पिएल एकाउन्टको पहिलो वर्ष यहाँ फर्स्ट लेख्दाखेरि कहाँ लेख्न गयो भने प्लस यसपालि कति कमायो नेट इन्कम माइनस क्लोजिङ। मैले डिटेलमा गर्दैछु, क्लोजिङ भनेको सेकेन्ड इयरको सम्झिनुहोस्। ल पिएल एकाउन्टको पहिलो वर्ष 1,40,000, तल कमायो 1,40,000, 2,80,000, 2,80,000मा 2,80,000 नै छ भनेपछि 1 रुपियाँ पनि डिभिडेन्ड तिरेन्छ। ल जिरो बाटो रहेछ नि, ओनरलाई यसपालि डिभिडेन्ड बाँडेन। ल थ्रीको टोटल पनि आयो। ल total cash flow from financing activities, ल यहाँनिर भयो 4,20,000 प्लसमा आयो, प्लस प्लस छ। अब फोरमा क्यासमा कति चेन्ज आयो त, अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ हो। Net change in cash in cash equivalent लेख्दा नि हुन्छ, आएन भने क्यास ब्यालेन्स लेख्दा नि भयो। अब यो भनेको अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङ हेर्ने हो। अपरेटिङबाट पैसा आयो प्लस वान प्लस, इन्भेस्टिङबाट पैसा गयो माइनस, फाइनेन्सिङबाट पैसा आएको छ। अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङ हेर भने अरू केही पनि होइन। ल यहाँ पैसा आयो 1 लाख प्लसमा, यहाँ पैसा गयो माइनस 3,20,000, फेरि त्यहाँ प्लस आयो प्लस 4,20,000 गर्दाखेरि यहाँ आयो 2 लाख प्लस। 2 लाख प्लस भनेको यो वर्ष 2 लाख पैसा आयो। अनि तपाईँले एसेट्समा गएर क्यास अथवा ब्याङ्क ब्यालेन्समा गएर हेर्ने, ओपनिङ भनेको पहिलाको कति पैसा छ त। ल ब्यालेन्स सिटको क्यास गरेर पहिलो वर्ष रहेछ 40,000, यसपालि 2 लाख आयो, पहिलाको तपाईँसँग 40 थियो भने चाहिँ अब दुईटा पैसा जोडेपछि कति भयो 2,40,000। ल सेकेन्ड इयरको क्यासको एन्सर आउनुपर्छ, यसलाई भन्छ क्लोजिङ क्यास ब्यालेन्स। ल यो इयरको इन गर्दाखेरि हामीसँग 2,40,000 पैसा भएछ। ल समयको लागि धन्यवाद, यो समयसम्म साथ दिनुभयो। लाइक सब्सक्राइब गर्न नभुल्नुहोला, परेको म बेहोर्छु।